भगवानका अवतारदेखि भगवानका व्रजलीला आदिको वर्णन गर्दै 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 महाभारतको पनि स्मरण गर्नुभयो। महाभारतको युद्धको पनि उद्धवजीले सबै वर्णन गर्दै भन्नुभयो, सारा सारा दुष्टहरूलाई भगवानले कतिलाई आफूले कतिलाई बलदेवजीले समाप्त पार्नुभयो। पृथ्वीका भार हरण गर्दै गर्दै महाभारतको युद्धमा पनि धेरै हल्का बनाउनुभयो पृथ्वीलाई, पापीहरूलाई संहार गरेर। सबै त शान्त भए, परन्तु भगवानका सन्ततिहरू यदि बढेर गए ती बढे यदुवंशीहरू, उनीहरूको सङ्ख्या लेखाजोखा केही हुन सकेन, कसैबाट पराजित हुँदैन थिए। त्यसकारणले उनीहरूमा पनि अहङ्कार बढेर जान लाग्यो, दम्भ बढेर जान लाग्यो। कहिले मृत्यु हुँदैन कोही यदुवंशीको, कहीँ पराजय हुँदैन। अब यति उन्मत्त भए कि भगवानले विचार गर्नुभयो, यी यदुवंशीहरूलाई पनि संहार गरेर पृथ्वीलाई हल्का बनाएर जान्छु भनेर ब्राह्मणहरूको शापलाई निमित्त बनाएर भगवानले यदुकुललाई नै संहार गर्नुभयो। प्रवास क्षेत्रमा एकले अर्कालाई अपमान गरे, मारा काट गरेर सारा सारा शान्त हुन लागे। यी सबैलाई समेटेर भगवान प्रयाण गर्न लाग्नु भएको थियो। त्यस समयमा भगवानको त्यस्तो सौन्दर्यलाई देखेर म नजिकै गएँ। भगवान त जान पो लाग्नु भएछ कि, चरणमा साष्टाङ्ग दण्डवत गरेँ। भगवानले सम्झाउनु भयो त्यस बेला, विदुरजी भागवत ज्ञान मलाई प्रदान गर्नुभयो। मलाई उपदेश गरेका समयमा मैत्रेय ऋषि पनि त्यहीँ हुनुहुन्थ्यो। मैत्रेय ऋषिलाई आज्ञा गर्नुभएको छ भगवानले कि विदुरजी, अन्तिम अवस्थामा भगवान श्रीकृष्णले हजुर जस्ता भक्तको स्मरण गर्नुभयो। मैत्रेय, मेरा ती विदुर जस्ता भक्त कहाँ गएका होलान् यस समयमा? मेरो यो अन्तिम अवस्थामा उनलाई मैले देख्न पाइनँ, उनीसँग भेट हुन सकेन। काहीँ विदुरजी मिल्नुभयो भने मैले दिएको यो उपदेश विदुरलाई दिनु है भनेर भगवानले अन्तिम समयमा हे विदुरजी, हजुरको स्मरण गर्दै गर्दै मैत्रेयलाई यो आज्ञा गर्नुभएको छ। यो सुन्ने बित्तिकै विदुरजी त आँखाबाट आँसुका धारा बगाएर रुन लाग्नुभयो। हो, आत्मानं च कुरु श्रेष्ठ कृष्णेन मनसेक्षितं ध्यायन् गते भागवते रुरोद प्रेम विह्वलः। भगवानले आफूलाई स्मरण गर्नुभयो अन्तिममा, परन्तु भगवानको दर्शन मेरो हुन सकेन भन्दै जोडसँग रुन लाग्नुभयो। धेरै समय पछाडि आफूलाई सम्हाल्नुहुन्छ विदुरजीले। रातभर उद्धवजी र विदुरजीले भगवानकै चर्चा गर्दै गर्दै समय बिताउनु भयो। यहाँहरूले शयन गर्नु भएन यमुनाजीका तटमा, श्री वृन्दावन धाममा। भक्तको लक्षण भनेको यस्तो हुन्छ, हेर्नु, एक आपसमा मिलेपछि केवल एक निमेष पनि खाली नरहने, केवल भगवत चर्चा गरेर सत्सङ्ग गरेर दिन बिताउने यस्तो हुन्छ। रात्रि भो, बिहान उठिसकेपछि उद्धवजीले भन्नुभयो, विदुरजी जानुहोस् तपाईँ, अब भगवानले दिएको उपदेश मैत्रेय ऋषिबाट प्राप्त गर्नुहोस् हरिद्वार क्षेत्रमा। म भगवानका आज्ञाले बदरीका आश्रम जाँदैछु। यमुनाजीमा स्नान गर्नुभयो दुवै भागवतले। सन्ध्यावन्दन तिलक समाप्त गरिसकेर भगवानको आराधना गरेर विदुरजी हरिद्वारतर्फ, उद्धवजी श्री बदरीका आश्रमतर्फ जान लाग्नुभयो। विदुरजी जानुभयो मैत्रेय ऋषिका पासमा हरिद्वारमा गएर यसो द्वारमा जानुभयो, कुटियामा पद्मासन कसेर बस्नुभएको छ। मैत्रेय ऋषि अत्यन्त ज्ञानका खानी हुनुहुन्छ। भगवान श्री अच्युतमा प्रेम भएको हुनाले जातिमा शूद्र भए तापनि विदुरजी अत्यन्त पवित्र हुनुहुन्थ्यो। सौशील्य आदि गरेका सम्पूर्ण गुणहरू उहाँमा समलङ्कृत थिए। शिष्यमा हुनुपर्ने सबै प्रकारका लक्षणहरू थिए। त्यस्ता विदुरजीले चरणमा साष्टाङ्ग गर्नुभयो मैत्रेय ऋषिको। मैत्रेय ऋषि आसनमा बस्नुभएको छ, विदुरजी तल बस्नुभएको छ। विदुरजीले धेरै प्रश्न गर्नुभयो। ती प्रश्नहरूमध्ये पहिलो प्रश्न गर्नुभएको छ जो सम्पूर्ण लोकको कल्याणका निमित्त छ र हामी सबैको प्रश्न नै हो। विदुरजी भन्नुहुन्छ, हे मैत्रेय ऋषि, सुखाय कर्माणि करोति लोको न तैः सुखं वान्यदुपारमम्बा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। सबैले सुखकै निमित्त प्रयास गर्दछन्, कर्म गर्दछन्, परन्तु उनीहरूले सुख प्राप्त गर्दैनन्। हेरिसे सुखका लागि प्रयास गरिसकेपछि हात लागि पनि सुख हुनुपर्ने नि।
परन्तु जीवनमा दुखै दुख मात्र हात लागि भइरहन्छ। किन? प्रयास एकातिर, फल अर्कातिर। विन्देत भूयः स्ततएव दुःखं यदत्र युक्तं भगवान वदेन्नः। अरू पनि धेरै सृष्टि विषयक, भगवत विषयक धेरै प्रश्नहरू विदुरजीले गर्नुभयो। राजन, सबै प्रश्नलाई समेटेर मैत्रेय ऋषिले सम्झाउँदै भन्नुहुन्छ, विदुरजी, जहाँ गएर जे पाइन्छ त्यही खोज्यो भने त्यो मिल्दछ। जसरी मकैबारीमा गएर धान खोज्दाखेरि धान मिल्दैन, यसै गरी यो संसार भनेको दुःखको फुलबारी हो। यो दुःखका बारीमा सुख खोज्यो भने व्यक्तिले जति नै हैरान गरे तापनि सुख उसलाई मिल्दैन। संसारमा हामीले भनिएको जो सुख हो त्यो सुख वास्तविक सुख होइन, त्यो त दुःख हटाउनुलाई सुख भनेर व्यवहार गरिएको हो। दुःखको निवृत्तिलाई नै हामी सुख भन्दछौँ। जस्तो हामीलाई भोक लाग्यो, अत्यन्त पीडा भएको छ, छुत पीडा, भोजन मिल्यो भने आहा कति आनन्द भयो, कति आनन्द भयो भन्दछौँ। परन्तु गहिरेर विचार गर्ने हो भने कुनै आनन्द आएको छैन। हेर्नु, त्यो अघि भएको जो दुःख हो, पीडा हो, त्यो हटेको मात्र छ, व्यक्ति सामान्य अवस्थामा आएको मात्र छ। यसैलाई नै सुख भनेर व्यवहार गरिन्छ। तिर्खाएको व्यक्तिले जल पायो भने आहा कति सुख भनेर भन्दछ, परन्तु ऊ पहिलेको सामान्य अवस्थामा मात्र आएको छ, त्यो पीडा हटेको मात्र छ, त्यसलाई सुख भनिन्छ। जसका सन्तान छैनन्, सन्तान जन्मियो भने आहा कति सुख भयो भनेर भनिन्छ, परन्तु सन्तान नहुँदाको जो पीडा हो त्यो पीडाको नाश, त्यसैलाई नै सुख भनिन्छ। वस्तुतः सुख कुनै संसारमा छैन, दुःख हट्नुलाई सुख भनिन्छ। सुख भनेको त केवल परमात्माको नाम हो। उपनिषदहरूले भन्दछन्, आनन्दाध्येव खल्विमानि भूतानि जायन्ते, आनन्देन जातानि जीवन्ति, आनन्दं प्रयन्त्यभिसंविशन्ति, तद्विजिज्ञासस्व तद् ब्रह्मेति। आनन्द स्वरूप परमात्माबाट यो चराचर जगतको सृष्टि हुन्छ, आनन्द स्वरूप परमात्माबाट यो जगत पालित हुन्छ र आनन्द स्वरूप परमात्मामै गएर यो जगत लीन हुन्छ। उहाँलाई नै जान्न प्रयास गर्नुपर्छ, उहाँ नै ब्रह्म हुनुहुन्छ भनेर वेदले प्रतिपादन गर्दछन्। त्यसकारणले सुख भनेको त परमात्माको नाम हो, सुख आनन्दको पर्याय हो, आनन्द त परमात्मा मात्र हो। रस भनेको परमात्मा हो। रसो वै सह रसगुं सेवायं लब्ध्वा आनन्दी भवति। उपनिषदले भन्दछन् रस भनेको परमात्मा हुनुहुन्छ, परमात्मा रूपी रसलाई प्राप्त गरेपछि मात्र जीवात्मा सुखी हुन्छ, आनन्दी हुन्छ। त्यसो हुनाले आनन्द सागर परमात्मा, त्यस्ता आनन्द सागर परमात्मालाई यहाँबाटै चिन्तन गर्ने बानी बसाले व्यक्तिले भने जसरी सूर्य टाढा रहेर पनि प्रकाश दिनुहुन्छ, ताप दिनुहुन्छ, उसै गरी परमात्मा जहाँ कहीँ भए पनि सुखको अनुभूति त्यस्ता चिन्तकलाई, साधकलाई अवश्य पनि दिनुहुन्छ। संसारका पछि दौडेर सुख कहिल्यै मिल्दैन, दुःखको फुलबारी भएको हुनाले यहाँ दुःखै दुःख मात्र मिलिरहन्छ। त्यसकारणले सुख चाहनेले त भगवानको चिन्तन गर्नुपर्दछ। चिन्तन पनि त्यस प्रकारको गर्ने कि आफ्ना प्रयासद्वारा भगवान कृपा गर्न बाध्य हुनुहुन्छ भन्ने भाव नगरेर मसँग कुनै प्रकारको प्रयास छैन, केवल भगवान मलाई भक्ति दिइबक्स्योस्, प्रेम दिइबक्स्योस्, हजुरकै कृपाको बाटो हेरेर म बसेको छु भनेर आत्माको भार भगवानलाई समर्पण गर्नुपर्दछ। यसलाई शास्त्रका भाषामा यसरी जान्न सकिन्छ। एउटा हुन्छ स्वगत स्वीकार निष्ठा प्रपत्ति, अर्को हुन्छ परगत स्वीकार निष्ठा प्रपत्ति। दुई प्रकारका न्याय हुन्छन्, एउटा मार्जार किशोर न्याय र अर्को हुन्छ कपि किशोर न्याय। एक बानरले, बानरनी आमाले आफ्ना बच्चाहरूलाई आफूले च्यापेकी हुन्नन्, आफूले पकडेकी हुन्नन्, ती बच्चाहरूले आफ्नी आमालाई समात्नु पर्दछ। ती यहाँबाट उहाँ जब उफ्रन लाग्दछिन् त्यस समयमा भुल बसात, असावधानी बसात ती बच्चाका हात फुस्किए त्यहाँबाट भने त्यो बच्चा माथिबाट गिर्छ, मर्छ, फरफर्केर पनि उसले हेर्दिन। अर्को हुन्छ मार्जार किशोर न्याय। बिरालाका बच्चाहरू, बिराल्नीले आफ्ना बच्चाहरूलाई एक ठाउँबाट अर्का ठाउँसम्म सात सात पटक सार्दछिन्। आफ्ना मुखले च्यापी च्यापिकन सावधान भई भइकन तिनलाई सार्दछिन्। ती बच्चाहरू झर्ने कोही भय रहँदैन। कुनै कारणवशात उनीहरू झरे भने पनि फेरि उसै गरिकन प्रेमपूर्वक उठाएर सुरक्षित गर्दछिन् आमाले बिराएका बच्चाहरूलाई। त्यस्तै प्रकारले आफ्ना प्रयासद्वारा आफूले गरेका भक्तिले भगवान बाध्य भएर मलाई रक्षा गर्नुपर्दछ, कर्तृत्व आफूमा आधान गरेर भक्ति गर्ने यस प्रकारको प्रपत्ति, यस प्रकारको शरणागति हो स्वगत स्वीकार निष्ठा प्रपत्ति। यस प्रकारको प्रपत्तिको कहिलेकाहीँ स्खलन हुने डर हुन सक्दछ, यस प्रकारको साधनामा विघ्न हुने डर हुन्छ। जसरी बच्चाले आमाको हात समातेर हिँडेको छ भने काहीँ फड्किनुपर्ने अवस्था आयो भने आमा फड्किन्छन्, त्यो बच्चाको हात छुट्दछ आमाबाट, त्यो बच्चा लड्न सक्दछ। स्वगत निष्ठा, स्वगत स्वीकार निष्ठा प्रपत्ति भनेको पनि यस्तै हो। परन्तु आमाले नै बच्चाको हात समातेर यदि गएकी छन् भने आमा आफू फड्किँदाखेरि त्यो बच्चालाई पनि साथमा लिएर फड्किन्छन्, उसको रक्षा हुन्छ। परगत स्वीकार निष्ठा प्रपत्ति भनेको यस्तो हो कि सारा कर्तृत्व भगवानमा, आत्माको भार भगवानमा समर्पण गरिएको हुन्छ। यस शरणागतिद्वारा जीवात्माको कहिल्यै पनि स्खलन हुने डर रहँदैन, भगवानले नै यसको रक्षा गर्नुहुन्छ। त्यसो हुनाले भगवानको स्मृतिको पात्र बन्नुपर्दछ। भगवानले जसरी भन्नुहुन्छ अहम स्मरामि मद्भक्तम नयामि परमांगतिम भनेर यस प्रकारको रहनुपर्दछ। विदुरजी सुन्नुहोस्, तपाईँ त्यसै प्रकारको भक्त हुनुहुन्छ जसलाई भगवानले अन्तिममा स्मरण गरिबक्स्यो। यसरी सम्झाउनु मैत्रेय ऋषिले। र सुख भनेको परमात्माको नाम हो। सुख स्वरूप परमात्माका तर्फ उन्मुख भयो जीवात्मा भने यहाँ रहँदा पनि उसलाई सुख रहन्छ र वहाँ गएपछि पनि उसले सुख सागरमा डुबुल्की लगाउन पाउँछ। संसारका पछाडि सुखका निमित्त दौड्यो भने कहिल्यै पनि जीवनमा सुख नमिलेर परिणामतः दुःखमा टुङ्गिन्छ। कोही व्यक्तिले विवाह गरे, विवाह बन्धनमा बाँधिएका दिन दुवै आनन्दित बनिरहेका हुन्छन्, सुखी बनिरहेका हुन्छन्, परन्तु मृत्यु एकै दिन छैन, एकै समयमा छैन। पति अथवा पत्नी कुनै पहिला जान्छन्, उनको मृत्यु पहिला हुन्छ। त्यस समयमा पति भए पत्नीलाई, पत्नी भए पतिलाई अत्यन्त पीडा हुन्छ। त्यसकारणले संसारको सम्बन्ध भनेको अत्यन्त कष्टबाट प्रारम्भ भएर कष्टमै टुङ्गनेवाला छ। जन्मदा भएको कष्ट, बीचमा सुखको आभास मात्र उसले गर्दछ, सुख हुँदैन। अन्तिममा गएर एक अर्काबाट वियुक्त बन्नु पर्दाखेरिको पीडा, यो नि शाश्वत सम्बन्ध हो संसारको, यो नि स्थायी सम्बन्ध, यो स्थायी नियम हो संसारको। त्यसो हुनाले संसारमा सुख छैन। विदुरजी सृष्टि विषयक प्रश्नहरूको पनि उत्तर दिनुभयो। भगवानका मुखबाट सारा सारा अग्नि आदि गरेका पदार्थहरूको सृष्टिको क्रम बताउनुभयो। ब्रह्माका सृष्टिका कुराहरू पनि बताउनुहुन्छ। भगवानले सृष्टिका लागि मायालाई स्वीकार गर्नुहुन्छ अनि त्यो मायाद्वारा नै अगाडिका कार्यहरू भगवानले बढाउनुहुन्छ। भगवानले विराट पुरुषको उत्पत्ति गरिसकेपछि इन्द्रिय आदिको सृष्टि गर्नुभयो। भगवानले ब्रह्माजीको पनि सृष्टि गर्नुभयो। तर अगाडि सृष्टि कसरी बढाउने होला अब भन्ने यस्तो चिन्ता भगवानलाई भइरहेको थियो। मैत्रेय ऋषि आज्ञा गर्नुहुन्छ, विदुरजी, भगवानले जो ज्ञान प्रदान गर्नुभएको छ मलाई अन्तिम अवस्थामा, यही ज्ञान परम्पराया दुई पद्धतिद्वारा आए, एक नारायणी परम्परा र एउटा शेष परम्परा। भागवतका दुई परम्पराहरू छन्। भगवान सङ्कर्षणले बताउनु भएको भागवत सङ्कर्षण शेषजीले सनकादिलाई, सनकादिले साङ्ख्यायनलाई बताउनुभयो, साङ्ख्यायनले पराशर र बृहस्पतिलाई बताउनुभयो, पराशरले म मैत्रीलाई बताउनुभयो। यसबाट के जान्नुपर्दछ भने भागवतको परम्परा पराशर ऋषिबाट मैत्रेयमा जसरी आयो, उसै गरी विष्णु पुराण पनि पराशर ऋषिले मैत्रेयलाई बताउनु भएको हुनाले भागवतको विषय र श्री विष्णु पुराणको विषय एकै हो भनेर जान्न पर्दछ। नारायणी परम्परा अनुसार भगवान नारायणले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले व्यासलाई, व्यासले सुखदेवलाई, सुखदेवले सुतलाई, सुतले शौनकादि 88,000 ऋषिहरू हुँदै हुँदै अद्यावधि यो परम्परा अटुट बढेर गइरहेको छ। भगवानले ब्रह्माजीको सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि बाँकी सृष्टिका लागि ब्रह्मालाई भार दिनुहुन्छ।
ब्रह्माजीसम्मको सृष्टिलाई समष्टि सृष्टि भनिन्छ भने अलग अलग ब्रह्माबाट भएका ब्रह्माण्डभित्रका सृष्टिहरूलाई व्यष्टि सृष्टि भनेर जान्नुपर्दछ। प्रलयकालीन जलमा भगवान शेष शय्यामा शयन गरिबक्सेको छ भगवान नारायण। उहाँका नाभिबाट कमल, कमलका माथि ब्रह्माजीको सृष्टि भयो। आफू जन्मिसकेपछि यसो विचार गर्नुभयो, हो यो कमल कहाँबाट आएको होला, यसको कोही मूल छ कि, कोही फेद भेटिन्छ कि भनेर यताउति यताउति हेर्नुभयो। चार दिशातर्फ हेर्नुभएको, चार मुख बने उहाँका। म जहाँ बसेको छु यसको आधार त अवश्य पनि होला भनेर त्यो नालभित्र प्रवेश गर्नुभयो ब्रह्माजी। त्यो नालबाट तल जाँदै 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 वर्षौँ वर्षसम्म खोज्दा पनि त्यसको जब फेद भेट्नु भएन ब्रह्माले, अत्यन्त चकित हुनुभयो, श्रान्त हुनुभयो। फेरि कमलका कर्णिकामा आएर बस्नुभयो। आएर दिव्य 100 वर्षसम्म तपस्या गर्नुभयो। त्यो तपस्याको परिपाक अवस्थामा हृदयमा भगवानले दर्शन दिनुहुन्छ। अत्यन्त सुन्दर भगवानको स्वरूप छ। भक्तवत्सल भगवानको जय। मृडाल गौरायत शेष भोग पर्यङ्क एकं पुरुषं शयानं फणातपत्रायुतमूर्धरत्न द्विविरहतध्वान्तयुगान्ततोये। भगवान दिव्य श्रृङ्गार दिव्य आयुधहरूले सुसज्जित भएर मुखले सारा लोकको आरतीलाई कष्टलाई हरण गर्दै गर्दै चमचम चम्कने कुण्डल किरीट लाल लाल ओठका साथमा अति नै हर्षित हर्षित मुद्रामा भगवान प्रकट हुनुभयो। ओहो, ब्रह्माजी त अत्यन्त प्रसन्न भएर भगवानलाई प्रणाम गर्दै भन्नुहुन्छ, हे प्रभु, आज धेरै समयपछि हजुरलाई मैले जान्न सकेँ। यो जान्नु पनि ठुलै उपलब्धि हो भगवानलाई जान्नु, किनभने देहधारीहरूले हजुरलाई जान्न सक्दैनन्, संसारीहरूले। आज मलाई ज्ञान भयो, हजुरलाई मैले दर्शन गर्न पाएँ। भगवानले सोध्नुभयो, मलाई कस्तो जान्नुभयो त? ब्रह्माले स्तुति गर्दै भन्नुहुन्छ, हे प्रभु, आदौ गृहीतमवतार सतैकबीजं यन्नाभिपद्मभवनात् अहम आविरासम। हजुर सृष्टिका बीज हुनुहुन्छ, सृष्टिका आदि कारण हुनुहुन्छ। हजुरले जब सृष्टि प्रारम्भ गर्नुभयो, नाभिबाट कमल, कमलका अग्रभागमा मलाई सृष्टि गर्नुभयो। यस कारणले कारणका पनि कारण हजुर नै हुनुहुन्छ। हजुरभन्दा श्रेष्ठ अरू कोही पनि छैनन्। हजुर नै जगतलाई रचना गर्ने, जगतलाई पालन गर्ने र जगतलाई आफूमा समेट्ने परात्पर अखिलेश्वर हजुर नै हुनुहुन्छ। तद्वा इदं भुवन मङ्गल मङ्गलाय ध्याने स्मनो दर्शितं तौपासकानां तस्मै नमो भगवते नुविधेम तुभ्यं यो नादृतो नरकभागभिरसत प्रसङ्गैः। भुवन मङ्गल, सबै मङ्गलका खानी हजुर हुनुहुन्छ, सबैलाई मङ्गल प्रदान गर्नेवाला हजुर नै हुनुहुन्छ। जसले मङ्गलका निमित्त हजुरको उपासना गरेका छन् भने उनलाई उचित फल पनि हजुरले नै प्रदान गरिबक्सन्छ। हे षडैश्वर्य सम्पन्न हे भगवान, जसले हजुरको आदर गर्दैन, हजुरलाई जान्दैन भने अवश्य पनि उनीहरू नरकगामी हुन्छन्, नरकलाई प्राप्त गर्दछन्। त्यसो हुनाले हजुरका चरणारविन्द जसलाई साक्षात लक्ष्मीजीले छोड्न चाहनुभएको छैन, सारा भक्तहरूले छोड्न चाहनुभएको छैन, ती चरणलाई मैले पनि कहिल्यै छोड्न नपाऊँ, कहिले पनि छोड्न नपरोस् प्रभु। भगवान हजुरका नाभिबाट म उत्पन्न भएँ। मलाई सृष्टि विस्तार गर्ने इच्छा छ, तर सृष्टिका समयमा मेरो वाणी लुप्त नहोस् हजुरका कृपाले। ब्रह्माजीले लामो स्तुति गरिसकेपछि श्रान्त भएर मौन हुनुभयो ब्रह्मा। भगवानले सम्झाउँदै भन्नुहुन्छ, माग वेद गर्भगास्तन्द्रीं सर्ग उद्यममावह। आलस्य त्याग्नुहोस् ब्रह्माजी, अझै प्रयास गर्नुहोस्, यसका लागि फेरि तपाईँले तपस्या गर्नुपर्नेछ। तपाईँ त्यस पछाडि सृष्टिका लागि समर्थ हुनुहुनेछ। ममा विलीन भएका जति पनि प्रजाहरू छन्, ती प्रजाहरूको जस्ता जस्ता कर्महरू छन्, जस्ता जस्ता फलहरू छन् कर्मका, त्यही अनुसारको शरीर करण कलेवरहरू दिएर तपाईँले सृष्टिलाई अगाडि बढाउनुहोस्। भगवानले आज्ञा दिनुभयो। भगवान अन्तर्धान हुनुहुन्छ। ब्रह्मा गदगद हुनुभयो। अब त 100 वर्षसम्म तपस्या गर्नुभयो, सबै चिज जान्नुभयो। यथापूर्वम अकल्पयत, वेदले जसरी भन्दछन्, पहिले जस्ता जस्ता प्रजाहरू थिए, जो जो प्रलयमा लीन भएका थिए, उनीहरूका कर्महरू जे जे हुन् त्यही अनुसारले ब्रह्माजीले अब शरीर दिन लाग्नुहुन्छ। 9 प्रकारको सृष्टि गर्नुभयो।
प्राकृत र वैकृत गरिकन प्राकृत सृष्टिमध्ये पहिलो महत्त्वको सृष्टि गर्नुभयो ब्रह्माले, त्यस पछाडि अहंकारको सृष्टि, त्यस पछाडि पञ्चतन्मात्राको सृष्टि, अर्को सृष्टि इन्द्रियहरूको सृष्टि, पाँचौँ सृष्टि इन्द्रियका देवता र मनको सृष्टि गर्नुभयो, छैटौँ सृष्टि अविद्याको सृष्टि गर्नुभयो ब्रह्माले। यति प्राकृत सृष्टि भए। वैकृत सृष्टिहरूमध्ये पहिले सातौँ सृष्टि वनस्पति आदिको सृष्टि गर्नुभयो, जसले तलबाट माथि आहारको सञ्चार गर्दछन्। त्यसैगरी तिर्यक तेर्सो आहार सञ्चार गर्ने प्राणीहरूको सृष्टि गर्नुभयो, जानवर आदि गरेका, कोही दुई खुर भएका, कोही एक खुर भएका, कोही पाँच नङ भएका, यस्ता गाई, बाख्रा, भैँसी, ऊँट, गधा, घोडा, खच्चर, कुकुर, गिद्ध, बाघ, सिंह, बानर आदि गरेका यस्ता सारा प्राणीहरूको सृष्टिलाई अगाडि बढाउनुभयो भगवानका आज्ञाले ब्रह्माले। त्यस पछाडि नौवां सृष्टि गर्नुभयो मनुष्यको सृष्टि। यी तीन वनस्पति, तिर्यक प्राणीहरू र मनुष्य, यी तीन वैकृत सृष्टिहरू हुन्। र अर्को एक सृष्टि गर्नुभयो प्राकृत र वैकृत दुवै मिलेको जुन सृष्टि हो सनकादिहरूको सृष्टि, यसमा दुवै सृष्टिको संयोग छ। त्यस पछाडि कालको विभाग गरेर सुनाउनुहुन्छ मैत्रेय ऋषिले विदुरजीलाई, सुन्नुहोस्। पृथ्वीको सबैभन्दा सानो सूक्ष्म अंशलाई परमाणु भनेर जान्नुपर्दछ। दुई परमाणु बराबर एक अणु हुन्छ, तीन अणु बराबर एक त्रसरेणु, जसलाई त्रणुक पनि भनिन्छ। गवाक्षबाट, झ्यालबाट सूर्यका किरणहरू आउँदाखेरि त्यो सूर्यका किरणले जुन अंशलाई देखिन्छ सूर्यका किरणमा, त्यसलाई त्रसरेणु भनेर जान्नुपर्दछ। अलिअलि अलिअलि साना साना अंशहरू देखिन्छन् किरणमा, झ्यालबाट आएका किरणमा। त्यो त्रसरेणुलाई सूर्यले आफ्ना गतिअनुसार पार गर्नका लागि लाग्ने जति समय हो त्यसलाई एक त्रुटि समय भनेर जान्नुपर्दछ। 100 त्रुटि बराबर एक वेद हुन्छ, 3 वेद बराबर एक लव हुन्छ, 3 लव बराबर एक निमेष, 3 निमेष बराबर एक क्षण हुन्छ। हामी भन्छौँ नि एकछिन बस्नुहोस् म पुगेर आउँछु भनेर। एकछिन बस्नुहोस् भनिसक्दा कति हुन्, कति हजारौँ क्षण बितिसकेका हुन्छन्। अत्यन्त सूक्ष्म अंश हो यो कालको क्षण भनेको। 5 क्षण बराबर एक लघु हुन्छ, 15 लघु बराबर एक नाडिका, 2 नाडिका बराबर एक मुहूर्त हुन्छ भनेर जान्नुहोस्। 6 वा 7 नाडिका बराबर एक प्रहर हुन्छ, यसलाई याम पनि भनिन्छ। 4 प्रहरको एक दिन हुन्छ, त्यति नै चारै प्रहरको रात्रि पनि हुन्छ भनेर जान्नुहोस्। 15 दिनको एक पक्ष हुन्छ, जम्मा दुई पक्ष हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। दुई पक्ष मिलेर एक महिना बन्दछ। यो एक महिना पितृहरूको एक अहोरात्र हो। कृष्ण पक्ष रात्रि अनि शुक्ल पक्ष दिन हो पितृहरूको भनेर जान्नुपर्दछ। 2 महिना बराबर एक ऋतु हुन्छ, 6 महिनाको एक अयन हुन्छ। उत्तरायण र दक्षिणायन गरिकन अयनहरू पनि दुई हुन्छन्। 2 अयन बराबर एक वर्ष हुन्छ। एक वर्ष देवताका मानले देवताहरूलाई एक दिन हुन्छ, एक अहोरात्र हुन्छ। मनुष्यको मानको एक वर्ष देवताहरूलाई एक अहोरात्र हुन्छ। मासेन तु अहोरात्रम पैत्रो वर्षेण दैवतम, कोशकारहरूले बताउनुहुन्छ। यस्तै प्रकारले 100 वर्षसम्म मनुष्यको आयु हुन्छ। देवताहरू पनि आफ्नै मानले 100 वर्षसम्मै बाँच्दछन्। उनी 4 युग हुन्छन्, सत्य, त्रेता, द्वापर र कली। कलीमा देवताहरूका मानले 1200 वर्ष हुन्छ, दिव्य 1200 वर्ष। कलीको 2 गुणा द्वापर, जहाँ 2400 वर्ष भयो, दिव्य 2400 वर्ष देवताका मानले। त्यसैगरी कलीको 3 गुणा त्रेता, दिव्य 3600 वर्ष र कलीका 4 गुणा सत्ययुग, जसमा 4800 दिव्य वर्ष। मनुष्यका मानले 4,32,000 वर्ष कलीको हुन्छ। यसैको 2 गुणा द्वापर, 3 गुणा त्रेता र 4 गुणा सत्ययुगको मान हुन्छ भनेर जान्नुहोस्। 1000 चतुर्युग ब्रह्माजीको एक दिन हुन्छ। सत्य, त्रेता, द्वापर, कली 1000 पटक घुम्दाखेरि एक दिन हुन्छ, त्यति नै रात्रि पनि हुन्छ।
रातका समयमा प्रलय हुन्छ अनि रात्रि सकिएपछि जब दिन प्रारम्भ हुन्छ ब्रह्माजीको बिस्तारै बिस्तारै सृष्टि प्रारम्भ भएर जान्छ। एक दिनमा 14 मनुहरू बितेका हुन्छन्, जसलाई कल्प भनिन्छ। ब्रह्माजीको एक दिनलाई एक मनुका पालामा 71 चौकडीहरू घुमेका हुन्छन्, सत्य, त्रेता, द्वापर र कली। यस्ता प्रकारले आफ्ना मानले ब्रह्माजी पनि 100 वर्ष नै बाँच्नुहुन्छ। कति हो कति समय ब्रह्माजीको मनुष्यका मानले 100 वर्ष भनेको। ओहो, आयुका आधा भागलाई परार्ध भनिन्छ अनि बाँकी आधालाई द्वितीय परार्ध भनिन्छ। त्यसैले त हामी अहिले सङ्कल्प गर्दछौँ। अहिले पूर्व परार्धको सुरुमा पहिले ब्राह्मकल्प भयो, अन्तिममा पाद्मकल्प, अहिले द्वितीय परार्धको आरम्भ भएको छ, जसलाई वराहकल्प भनेर जान्नुपर्दछ। बाराहकल्प सङ्कल्प गर्दछौँ, ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे भनेर। ब्रह्माजी यसबेला जुन ब्रह्माजी रहनुभएको छ उहाँ 51 वर्षमा प्रवेश गर्नुभएको छ। 51 वर्षे प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे दिनस्य द्वितीय यामे तृतीय मुहूर्ते। यसरी हामी सङ्कल्प गर्दछौँ। 51 वर्ष पहिलो महिना पहिलो पक्षको पहिलो दिन, पहिलो दिनको पनि तृतीय मुहूर्त अहिले चलिरहेको छ। यस्तो समय भएको छ ब्रह्माजीको। यसै मानले ब्रह्माजी पनि आफ्ना हिसाबले 1000 चौकडी दिन, 1000 चौकडी रात, अनि त्यसो हिसाबले वर्ष, त्यही अनुसारको आयुले 100 वर्षसम्म बाँच्नुहुन्छ। कति हो कति समय हो ब्रह्माजीको आयु। मैत्रेय ऋषि आज्ञा गर्नुहुन्छ, विदुरजी, ब्रह्माले सृष्टि प्रारम्भ गर्नुभयो भगवानका आज्ञाले। पहिला अज्ञानका 5 वृत्तिहरू तमः, मोह, महामोह, तामिस्र, अन्धतामिस्रको सृष्टि गर्नुभयो। परन्तु यो मायामय सृष्टिद्वारा ब्रह्माजीलाई शान्ति मिलेन। अब त्यस पछाडि द्वितीय सृष्टि प्रारम्भ गर्नुभयो, सनकादिको सृष्टि। सनक, सनन्दन, सनातन, सनतकुमार 4 ऋषिकुमारहरूको सृष्टि गर्नुहुन्छ। मनबाट यिनीहरूलाई सृष्टि गर्नुभयो। सनकादिहरूले ब्रह्माजीलाई प्रणाम गरे, पिताजी आज्ञा होस्, के सेवा गरौँ? ब्रह्माजीले भन्नुभयो, प्रजा सृजत पुत्रकाः, भगवानको आज्ञा छ, हे पुत्र हो, प्रजाको सृष्टि गर, सन्तान सृष्टि गर। उहाँहरूले त भन्नु, पिताजी हामीलाई त यो व्यवहारमा फस्न छैन, संसारमा फस्न छैन, हामी त भगवानको भजन गर्दछौँ। पिताजीलाई परिक्रमा गरेर सनकादिहरू भजनका निमित्त जानुभयो। पुत्र आज्ञाकारी नभएका कारण ब्रह्माजीलाई अत्यन्त क्रोध भयो। एकदम रिसाएका समयमा दुई भ्रुकुटीका बीचबाट एक कालो वर्णको बालक पैदा भयो। बालक जन्मने बित्तिकै जोड जोडसँग रुन्छ। रुँदै पहिले भन्छ, नामानी कुरु मे धात स्थानानि च जगद्गुरो, मेरा नामहरू बताइदिनुहोस्, मैले बस्ने स्थान बताइदिनुहोस्, मेरा पत्नीहरू कति हुन्छन्, कहाँ छन्, तिनीहरू पनि बताइदिनुहोस्, जन्म नपाएको छैन। यसरी नाम, स्थान र पत्नीको खोजी गर्न लाग्यो। त्यो बालकले ब्रह्माजी त चकित हुनुभयो। नजिकै आउनुहुन्छ, आएर रुँदै गरेका त्यस बालकलाई भन्नुहुन्छ, बाबु नरौ नरौ, चुप लाग, सुन, तिमी रोयौ नि, त्यसकारण तिम्रो नाम रुद्र हुनेछ। नाम्ना रुद्र इति प्रजाः। त्यति मात्र होइन, मन्यु, मनु, महिना, महान, शिव, ऋतध्वज, उग्ररेता, भव, काल, वामदेव, धृतव्रत, शङ्कर आदि गरेका धेरै धेरै तिम्रा नामहरू हुनेछन्। तिमीले बस्ने स्थान पनि खोजेका थियौ। तिमी हृदयमा बस्नेछौ, इन्द्रियमा, प्राणमा, आकाशमा, वायुमा, अग्नि, जल, थल सबै तिम्रो बस्ने स्थान हुनेछ। त्यस्तै प्रकारले तिम्रा पत्नीहरू हुनेछन्, धी, वृत्ति, उशना, उमा, नियुत, सर्पी, इला, अम्बिका, इरावती, सुधा, दीक्षा, रुद, यी सबै तिम्रा पत्नीहरू हुनेछन्। यिनका साथमा रहेर तिमीले धेरै सृष्टि अगाडि बढाऊ भनेर भगवान शङ्करलाई ब्रह्माजीले आज्ञा दिनुभयो। पिताजीका आज्ञाले भगवान शङ्करले सृष्टि त प्रारम्भ गर्नुभयो, परन्तु आफूलाई जस्ता चाहिन्थे भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी यस्ता धेरै धेरै प्रेतगणहरूको सृष्टि गर्नुभयो। डरलाग्दा प्रेतगणहरू ब्रह्माजीतर्फ दौडदै आउन लागे। ब्रह्माजी त डराएर भन्नुहुन्छ, अलम प्रजा विसृष्टाभिः ईदृशीभिः सुरोत्तमा। हे महादेव, हे शङ्कर, यस्ता प्रकारको सृष्टिलाई बन्द गर, बन्द गर।
अब त पिताजीकै आज्ञाले सृष्टि प्रारम्भ गर्नुभएको भगवान शङ्करले पिताजीकै आज्ञाले बन्द गर्नुभयो र भन्नुभयो, पिता आज्ञा गर्नुहोस्, अब म के गरौँ? ब्रह्माले आज्ञा दिनुभयो, तप आतिष्ठ भद्रन्ते सर्वभूत सुखावहं तपसैव यथा पूर्वं स्रष्टा विश्वमिदं भवान। तपस्याद्वारा नै सबै शक्ति मिल्ने हो प्रभुका कृपाले। सृष्टि विषयक, संहार विषयक, पालन विषयक सबै ज्ञान शक्ति सबै तपस्याले मिल्ने भएको हुनाले हे शङ्कर तपस्या गर्नुहोस् आज्ञा दिनुभयो पिताजीलाई। परिक्रमा गरेर भगवान शङ्कर आफ्ना अनुचरहरूलाई साथमा लिएर तपस्याका निमित्त जानुभयो। वनमा प्रवेश गर्नुहुन्छ, तपस्यामै रत भइरहनु भएको छ। अब त ब्रह्माजीले 10 प्रजापतिहरूको सृष्टि गर्नुहुन्छ विभिन्न अङ्गबाट। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतुः, भृगु, वशिष्ठ, दक्ष, नारद आदि गरेका प्रजापतिहरूको सृष्टि गर्नुभयो। काखबाट नारदजीलाई प्रकट गर्नुहुन्छ, अङ्गुष्ठाबाट दक्षलाई, प्राणबाट वशिष्ठलाई, त्यसै गरी त्वचाबाट भृगुलाई, हातबाट क्रतुलाई, पुलहलाई नाभिबाट, पुलस्त्यलाई कानबाट, अङ्गिरालाई आफ्ना मुखबाट प्रकट गर्नुभयो, आँखाबाट अत्रिलाई, मनबाट मरीचिलाई, यसरी सबै प्रजापतिहरूको सृष्टि गर्नुभयो। धर्म अधर्म आदि गरेकाको पनि सृष्टि गर्नुहुन्छ, क्रोध आदि गर्दै गर्दै आफ्ना मुखबाट एक सुन्दरी कन्या प्रकट गर्नुहुन्छ, सरस्वती देवी। अत्यन्त सुन्दरी हुनुहुन्थ्यो सरस्वती। आफ्नी छोरी हुन् तापनि उनको सौन्दर्यमा लट्ठ परेर कामान्ध भएर ब्रह्माजी सरस्वतीका पछाडि दौडन लाग्नुभयो। मरीचि आदि गरेका पुत्रहरूले भने, पिताजी के गर्नुभएको तपाईँले? नैतत् पूर्वैः कृतं त्वद्ये न करिष्यन्ति चापरे। आजसम्मका कुनै ब्रह्माले पनि यस्तो प्रकारको कुकृत्य गरेका थिएनन्, अब हुनेले पनि गर्दैनन्। यस्तो निन्दित कर्म गर्नुभयो तपाईँले। मरीचि आदिले सम्झाइसकेपछि ब्रह्माजीलाई लाज भयो। तत्काल त्यो शरीर त्याग्नुभयो, त्यसबाट अन्धकार प्रकट भयो। पूर्वादि क्रमले चार मुखबाट चार वेदको सृष्टि गर्नुहुन्छ। मरीचि आदि गरेका प्रजापतिहरूबाट पनि सृष्टि सन्तोषजनक नचलिसकेपछि चिन्तित हुनुहुन्थ्यो, ओहो कसरी म निरन्तर लागिरहन्छु तर पनि सृष्टिको विस्तार भएन, के गर्दा सृष्टि बढ्ला अगाडि भनेर चिन्तित हुनुहुन्थ्यो। त्यसै समयमा ब्रह्माजीको शरीर दुई भाग हुन लाग्यो। दायाँबाट एक पुरुष प्रकट भए, बायाँबाट एक स्त्री प्रकट भइन्। ती पुरुष साक्षात स्वयम्भू मनु र स्त्री शतरूपा हुनुहुन्थ्यो। स्वयम्भू मनु र शतरूपाबाट 5 सन्तान हुन्छन्, दुई पुत्र प्रियव्रत र उत्तानपाद, 3 कन्या आकुति, देवहूति र प्रसूति। उनैका वंशबाट सारा पृथ्वी ढाकिन लागेको छ। विदुरजीले भन्नुहुन्छ, प्रभु मलाई स्वयम्भू मनुको चरित्र सुन्ने इच्छा छ, कृपा गरेर बताइदिनुहोस्। मैत्रेयले बताउनुभयो, जब सृष्टि गर्नुभयो स्वयम्भूलाई, स्वयम्भू मनुले पिता ब्रह्मालाई प्रणाम गर्दै भन्नु, पिता म के सेवा गरौँ हजुरको? ब्रह्माले भन्नुभयो, भगवानको आराधना भनेको यो सृष्टिलाई विस्तार गर्नु छ। यज्ञद्वारा आराधना गर, सृष्टिका लागि शक्ति सम्पादन गर अनि सृष्टिलाई अगाडि बढाऊ बाबु। मनुले यसो विचार गर्नुभयो, पृथ्वी छैनन् यस समयमा, रसातलमा डुबेकी छन्। पितालाई भन्नुभयो, पिताजी कहाँ बसेर मैले सृष्टि अगाडि बढाउँ? पहिले पृथ्वीको उद्धारका लागि विचार त गर्नुहोस्, प्रयास त गर्नुहोस्, कसरी पृथ्वीको उद्धार होला? ब्रह्माजी चिन्तित हुनुभयो। त्यसै समयमा ब्रह्माजीलाई हात छेउ आउन लाग्दछ। हात छेउ गर्दा नासा छिद्रबाट एक सुन्दर बराहको बच्चो प्रकट हुन लाग्छ। साक्षात् भगवानले नै बराह अवतार ग्रहण गर्नुभयो। श्री बराह नारायण भगवानको जय। भगवान प्रकट हुँदा एक अङ्गुष्ठ बराबरको प्रकट हुनुभएको थियो। एकै क्षणमा हात्ती बराबर, ठुलो पत्थर बराबर हुँदा हुँदै पर्वत बराबर विशाल बन्नुभयो, गर्जना गर्नुभयो। जनलोक, तपलोक, सत्यलोकसम्म पनि भगवानका त्यो ध्वनिलाई श्रवण गर्नुभयो। शरीर सबै यज्ञमय भएको छ भगवान यज्ञ बराहको। पृथ्वीलाई आफ्ना नाकले आघ्राण गर्दै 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 पृथ्वीको गन्धलाई पहिल्याउँदै पहिल्याउँदै जानुभयो। रसातलबाट पृथ्वीलाई उद्धारण गरेर लिएर आउनुभयो। ल्याएर बाटोमा हिरण्याक्षलाई समाप्त पार्नुभयो भगवानले। ऋषिहरूले स्तुति गर्नुभयो, पृथ्वीलाई योग्य स्थानमा राख्नुभयो। यसरी पृथ्वीको उद्धार गर्नुभयो भनिसकेपछि विदुरजीले सोध्नुहुन्छ, प्रभु, भगवानको अवतार सम्बन्धी कथा यति संक्षेपमा सुनेर मलाई तृप्ति भइरहेको छैन। कसरी हिरण्याक्षका साथमा युद्ध भयो, पृथ्वीको उद्धार कसरी गर्नुभयो भगवान वराहले, मलाई विस्तारपूर्वक आज्ञा होस्। मैत्रेय ऋषि आज्ञा गर्नुहुन्छ विदुरजी। यही प्रश्न ब्रह्माजीका साथमा देवताहरूले गर्नुभएको थियो। ब्रह्माले देवताहरूलाई यही उत्तर दिनुभएको थियो, सुन्नुहोस्। कश्यप ऋषिकी पत्नी थिइन् दिति नाम गरेकी। अदितिका सन्तान देवताहरू उनका ऐश्वर्यले गर्दा अत्यन्त चिन्तित बनिन्। उनी अति ईर्ष्या बढेर गयो। हो, सामान्य लोकमा पनि हुन्छ नि, सौताका छोराछोरी धेरै सम्पन्न बने, ज्ञानी बने, स्वस्थ बने भने सौताहरूलाई डाहा हुन्छ। आज दितिलाई पनि त्यस्तै हुन लाग्यो। यद्यपि सहोदर दिदी बहिनी दिति अदिति सन्ध्याका समयमा कश्यप ऋषिको धेरै धेरै सेवा गर्न लागिन् दितिले। कामातुर बनेकी छन्, अति नै काम भाव छ भित्र। धेरै सेवा गरिसकेपछि कश्यप ऋषिले सोध्नुभयो, देवी के चाहन्छौ, माग, म प्रसन्न छु तिम्रो सेवाबाट। भित्र भाव त अर्कै थियो, तर दितिले धेरै भूमिका बाँध्दै भनिन्, पुरा पितानो भगवान दक्षो दुहितृवत्सलः कं वृणीत वरं वत्सा इत्यनुपृच्छत नः पृथक इत्यपृच्छत नः पृथक। हे प्रभु, पहिले जब हामी विवाहका योग्य बन्यौँ त्यस समय हाम्रा पिता दक्षले सोध्नुभएको थियो, कसलाई पति बनाउँछौ? हामी 13वटी सबैले भनेका थियौँ हजुरलाई नै, कश्यप ऋषिलाई नै पति बनाउँछौँ भनेर। हामी हजुरका शीलबाट गुणबाट अत्यन्त प्रभावित छौँ, हजुर जस्ता पतिलाई पति पाएका छौँ। परन्तु आज मलाई धेरै यो काम पीडाले सताइरहेको छ। त्यसो हुनाले रति क्रीडाको इच्छा छ, काम भोगको इच्छा छ, यो इच्छा पुरा गरिदिबक्स्योस्। कश्यप ऋषिले सम्झाउनु भयो, देवी तिम्रो इच्छा म पुरा गर्दछु, परन्तु अहिले यो सन्ध्याको समय छ। एषा घोरतमा बेला घोराणाम घोरदर्शना चरन्ति यस्यां भूतानि भूतेशानुचराणिह। एक मुहूर्तसम्म तिमीले प्रतीक्षा गर। यो सन्ध्याका समयमा यसरी स्त्री पुरुष सहवास गर्न हुँदैन। भगवान भोलेनाथ कसले धर्म पालन गरेको छ कसले गरेको छैन भनेर नन्दीमा चढेर सन्ध्याका समयमा विचरण गर्नुहुन्छ। त्यसो हुनाले तिमीले एक मुहूर्त पर्खन पर्नेछ। परन्तु दिति त यति कामान्ध बनिन्, कश्यप ऋषिका वस्त्रलाई खिच्न लागिन्, भगवानलाई प्रणाम गर्नुभयो, दितिका साथमा सहवास गर्नुभयो कश्यप ऋषिले। त्यस पछाडि निवृत्त भएर गायत्री जप गर्नुभयो, स्नान गर्नुभयो, भगवानसँग क्षमा याचना गर्नुभयो। काम इच्छा शान्त भइसकेपछि दिति पनि लज्जित भइन्, आएर क्षमा माग्दछिन् कश्यप ऋषिका सन्निधिमा। कश्यप ऋषिले खुब फड्कार्नुभयो, दुष्टे, तैँले देवताको हेला गरेकी छिस् अघि, अब हेला नगरिस् तैँले। त्यसो हुनाले तेरा दुई पुत्र जन्मनेछन्, अत्यन्त क्रूर असुर जन्मनेछन्, प्राणीहरूलाई मार्ने, दिनदुखीहरूलाई पनि दुःख दिने, स्त्रीहरूलाई पनि सताउने, महात्माहरूसँग पनि क्रोध गर्ने यस्ता दुष्ट पुत्रहरू तेरा पैदा हुनेछन्। दिदी त थरथर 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 कापिन्, भन्दछिन्, प्रभु भगवानले मेरा पुत्रहरूको वध गर्नुहोस्, मलाई कोही परवाह छैन, परन्तु ब्राह्मणका श्रापबाट मेरा पुत्रको मृत्यु नहोस्। यो ब्राह्मणको श्राप भन्ने अत्यन्त डरलाग्दो यो विषय, त्यसो हुनाले क्षमा गरिबक्स्योस्। भगवान शङ्कर त सर्वभूत दयालु हुनुहुन्छ, सबैलाई क्षमा गर्ने। हजुरको क्रोध शान्त होस्, हजुरका श्रापबाट मेरा पुत्रको मृत्यु नहोस्। क्षमा मागिसकेपछि कश्यप ऋषिले भन्नुभयो, तेरा दुई पुत्रहरू त यस्तै दुष्ट हुनेछन्, परन्तु दुई मध्ये एकको पुत्र हुनेछ एउटा प्रहलाद नाम गरेको अत्यन्त ठुलो ठुलो महात्मा। तिनै प्रहलादका सम्बन्धले गर्दा तेरा ती दुई पुत्रहरूलाई भगवान श्रीहरिले अवतार लिएर समाप्त पार्नुहुनेछ। उनैका सम्बन्धद्वारा तेरो कुलको उद्धार हुनेछ। यस प्रकारले आशीर्वाद पनि दिनुभयो। अब त दिदीको तेज बढ्न लागेको छ, 100 वर्षसम्म त्यो गर्भ धारण गर्न लागेकी छन्। कारण के थियो, एक समय सनकादिहरू भगवान वैकुण्ठनाथको दर्शन गर्नका निमित्त रमा वैकुण्ठमा जानुभएको थियो। रमा वैकुण्ठका दुई द्वारपालहरू जय र विजय, उनीहरूले सनकादिहरूलाई भित्र प्रवेशमा रोक लगाए।
क्रुद्ध भएर श्राप दिएका थिए सनकादिहरूले, तिमीहरू आसुर कुलमा जन्म लिनु परोस्। सनकादिकै श्रापले गर्दा आज जय र विजय भगवानका पार्षद वैकुण्ठबाट गिरेर सिधै दिति महारानीका गर्भमा प्रविष्ट भएका छन्, साक्षात् भगवानका पार्षदहरू। त्यसो हुनाले दिति महारानीको तेज यसरी बढेर गयो, यसरी बढेर गयो। तेज जति जति बढ्दै बढ्दै जान लाग्यो, बाहिर अनेक प्रकारका उत्पातहरू हुन लागे। उत्पाता बहवस्तत्र निपेतुर्जायमानयोः। ओहो, उल्कापात हुन लागेको छ, एकदम खरो वायु बहन लागेको छ। आहा, माथिबाट मेघले पीपको खुनको वर्षा गर्न लागेका छन्। कुत्ता स्याल आदि गरेका जानवरहरू रुन लागेका छन्, कराउन लागेका छन्, गधाहरू पनि कराउन लागेका छन्। गाईहरू अति नै दुखी बनेका छन्, उनीहरूका थुनबाट पीप आउन लागेको छ दुधको साटो। देवताका मूर्तिहरू पनि हल्लिन लागे। यस्ता प्रकारका उत्पातहरू हुन लागेका छन्। यी दुई बालक पैदा हुने समयमा समय भयो। 100 वर्ष पछाडि दिति महारानीका गर्भबाट दुई पुत्रहरू पैदा भए असुर, जेठो हिरण्यकशिपु र कान्छो हिरण्याक्ष। यद्यपि हाम्रो लोक व्यवहारमा दुई जुम्ल्याहा जन्मिए भने पहिलो जन्मिएकालाई दाजु अनि पछि जन्मेकालाई भाइ भन्ने व्यवहार छ, परन्तु यो व्यवहार उति शास्त्रसम्मत छैन, यो नीतिसम्मत पनि छैन। किनभने आमाका गर्भमा बालक जब प्रवेश गर्न लाग्दछ गर्भधारण गरेका समयमा, त्यसमा पहिले प्रवेश गरेको आमाका गर्भमा भित्रपट्टि रहेको हुन्छ, पछि प्रवेश भएको गर्भका मुखपट्टि रहेको हुन्छ। जन्मने समयमा पछि प्रवेश गरेको जन्मन्छ, पहिले प्रवेश गरेको पछाडि जन्मन्छ। त्यसकारणले जुम्लिया जन्मियो भने पछि जन्मेकालाई दाजु र पहिले जन्मेकालाई भाइ भन्नुपर्ने हो। हाम्रो लोकव्यवहारमा त्यस्तो अलि छैन। हिरण्यकशिपु दाजु भयो, हिरण्याक्ष भाइ। अब 100 वर्ष त आमाका गर्भमा बसेकै थियो हिरण्याक्ष बाहिर निस्कने बित्तिकै थवक्क गदा लियो, इन्द्रादि देवताहरूलाई मारपिट गरेर स्वर्गबाट लखेटिदियो। सारा देवता लुकेका छन्, छिपेका छन्। उसले सुन्यो वरुण युद्धमा अत्यन्त इच्छा राख्छन् भनेर वरुण देवताका सन्निधिमा पुग्यो हिरण्याक्ष, गएर युद्धको याचना गर्दछ। वरुणले भन्नुभयो, हे असुरेश्वर, मलाई त्यति इच्छा छैन। पहिले पहिले त म धेरै धेरै युद्धमा चाख राख्दथेँ, तर अहिले भने त्यस्तो चाख मलाई छैन। तिम्रो जोडी भगवान श्री पुराण पुरुषोत्तमले अवतार लिइसक्नु भएको छ, उहाँ नै तिम्रा लागि योग्य योद्धा बन्नुहुनेछ। उहाँका साथमा युद्ध गर्ने हो भने तिमी स्याल बुवासा कुत्ताहरूले घेरिएको वीर शय्यामा शयन गर्न पाउनेछौ। घुमाउरो पाराले वरुणले त मर्दछस्, तँलाई बुवासाले खानेछन् भनेर भन्नुभएको, परन्तु हिरण्याक्ष आफ्नो बलको यति घमण्ड थियो, हेर्नु वरुणजीका कुनै कुरा सुनेन। योग्य योद्धा पुराण पुरुषोत्तम भगवानले अवतार लिनुभएको छ, यति मात्र सुन्यो, तत्काल हातमा गदा लिएर गर्तोदकमा फाल हान्न लाग्दछ। एकदम जलचरहरू पनि थरथर काँप्न लागे। हिरण्याक्षले सारा जल चलाउँदै चलाउँदै अगाडि बढ्दै बढ्दै गएको छ। भगवान श्री वराह गएर पृथ्वीलाई रसातलबाट आफ्ना दंष्ट्राग्रमा दारामा विराजमान गराएर बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। मानव एउटा मस्त हात्तीले कमलको पुष्प लिएर आयो भने कति हल्कासँग ल्याउँदछ, उसै गरिकन बिना परिश्रम भगवान लिएर आउँदै आउँदै हुनुहुन्छ। बाटामा देख्यो हिरण्याक्षले, सो देखेपछि खुब अट्टहास गर्यो र भगवानलाई फटकार्दै भन्दछ, हे जङ्गली जानवर, ओहो, यी पृथ्वी त रसातलवासीलाई विधाता ब्रह्माले उपहार दिनुभएको हो, तँलाई शरम छैन अर्काको सम्पत्ति चोरेर लिएर आउनका लागि? हे जङ्गली जानवर, लुकेर छिपेर असुरहरूलाई मार्दछस्, आज तँलाई मारेर मैले सारा देवकुललाई नै नाश गर्दछु। जसरी वृक्षको मूल छेदन गरिदिने हो भने सारा शाखाहरू हाँगाहरू ओइलाउँदछन्, गल्दछन्, त्यस्तै प्रकारले देवताको मूल भनेको त होस्, तँलाई समाप्त पारिदिनेछु। यसरी फड्कार्यो भगवानलाई। भगवान केही नबोलिकन अगाडि अगाडि बढ्दै बढ्दै जानुहुन्छ। फेरि अगाडिपट्टि गयो भगवानका, गएर खुब अट्टहास गर्दै फट्कार्न लाग्यो। गतः क्रियां किम त्वसतां विगर्हितम। हे जङ्गली जानवर, तँलाई लाज छैन, शरम छैन तँलाई?
अर्काको सम्पत्ति यसरी हरण गरेर लिएर जाने। भगवानले पृथ्वीलाई योग्य स्थानमा राख्नुभयो, हिरण्याक्षतर्फ फर्कनुभयो। मन्द मन्द स्वरमा भन्नुहुन्छ, हे हिरण्याक्ष, सत्यं वयं भो वनगोचरा मृगा युष्मद विधान मृगये ग्रामसिंहान् न मृत्युपाशैः प्रतिमुक्तस्य वीरा विकथनं तव गृह्णन्त्यभद्र। हे अभद्र, हे असुर, तैँले जो भनेको छस् नि जङ्गली जानवर भनेर अत्यन्त सही सम्बोधन गरेको छस्। त जस्ता गाउँका सिंहहरूलाई खोज्दै मार्दै हिँड्ने यस्तो जङ्गली जानवर हुँ म। गाउँका सिंह भनेको कुत्ता हो के, आफ्नो गाउँभरि सिंह जस्तो हुन्छ, गर्जना गर्दछ अनि गाउँ छोडेर अलि अगाडि जानु पर्यो भने पुच्छर लुकाएर भाग्दछ। त जस्ता कुत्तालाई खोज्दै हिँड्ने म जङ्गलको जानवर हुँ। भगवानले पनि जब रोष व्यक्त गर्नुभयो, दैत्यले गदा लियो, भगवानलाई पनि एउटा गदा, अब सुन्दर गदा सुरु भएको छ, गदा युद्ध। ओहो, सारा देवताहरू आकाशमा आएर हेर्न लागेका छन्, भगवानको जय जयकार गर्न लागेका छन्। गदा हानाहान हुन लागेको छ, एकदम मल्लयुद्ध सुरु भएको छ, गदा युद्ध। तर जति जति प्रहार गरे पनि जब हिरण्याक्ष मरेन, देवताहरू त डराए। ब्रह्मा आदि गरेका देवताहरू नजिकै आएर भन्दछन्, प्रभो प्रभो, अब त सन्ध्या हुन लागेको छ, साँझ पर्दै गएपछि असुरहरूको बल बढ्दै जान्छ प्रभो, त्यस कारणले अहिले नै अभिजित नाम गरेको मुहूर्त जान लाग्यो, चाँडै यसलाई मार्दिबक्सियोस्। ब्रह्माजीले आफ्ना बलप्रति शङ्का गरेको देखेर भगवान एकपटक ब्रह्मालाई हेरेर मुसुक्क हाँस्नु पनि भयो। हेर हेर ब्रह्माको बुद्धि। भगवानले पुनः ब्रह्मादि देवतामाथि दया पलायो, फेरि गदायुद्ध प्रारम्भ भएको छ। युद्धका क्रममा भगवानका हातबाट गदा भैँमा गिर्यो, दैत्यले प्रहार गरेन। हिरण्याक्ष युद्ध धर्मलाई जान्दथ्यो। हेर्नु, धर्मयुद्धमा शत्रुका हातमा आयुध छैन, शस्त्र छैन भने प्रहार गर्न हुँदैन। अब त युद्ध चलिरहेको छ, अब हातमा हात मिलाएर एकदम पहलमानीका साथमा युद्ध सुरु भइरहेको छ। धेरै धेरै आयुधहरूको उसले प्रहार गर्न लागिरहेको छ। त्रिशूल प्रहार गर्यो, भगवानले सुदर्शन चक्रको स्मरण गर्नुभयो, तत्काल चक्रराज भगवान प्रकट हुनुभयो। उसका त्रिशूल आदि गरेका सारा आयुधलाई सबैलाई छिन्न भिन्न गराइदिनु भयो। अब युद्ध अगाडि बढ्दै बढ्दै गएको छ। भगवानले यसको उद्धार गर्ने विचार गर्नुभयो। सारा देवता जय जयकार गरिरहेका छन्, हाहाकार भइरहेको छ, कसरी यो असुर मर्ला। भगवानले उसका कञ्चटमा एक मुष्टि प्रहार गर्नुभयो, तत्काल हिरण्याक्ष समाप्त भयो। श्री वराह भगवानको, भक्तवत्सल भगवानको डङ्ग लड्यो हिरण्याक्ष। ब्रह्मा आदि गरेका देवताहरू आए, भगवानका छेउमा आएर स्तुति गर्दछन्, परन्तु यति सताएको थियो हेर्नु यो हिरण्याक्षले कि उठेर फेरि यसले मार्ने पो हो कि गदाले प्रहार पो गर्ने हो कि, मरेकाप्रति पनि त्यति भय थियो ब्रह्मा आदिका देवताहरूलाई। भगवानको स्तुति गर्दा गर्दै त्यो दैत्यको प्रशंसा पो गर्न लागे। अजादयो वीक्ष्य संसुरागता अहो इमाम को नु लभेत संस्थितिम। प्रभु कस्तो भाग्यमानी अघि यो दैत्य, हजुरका हातबाट यसले मृत्युवरण गरेको छ, कति भाग्यमानी। असुरकै प्रशंसा गर्न लागे देवताहरूले। यस्तो पवित्रतम हिरण्याक्षवधको आख्यान, जसले संसारको सम्पत्तिलाई, यसलाई जसले पद चाहेका छन् पदलाई पनि प्राप्त गर्न सक्दछन्। शौर्यवर्धन हुन्छ, प्राणमा इन्द्रियमा शक्तिवर्धन हुने, अन्तिममा भगवानलाई प्राप्त गर्न सकिन्छ। यो आख्यान यस्तो पवित्र फल दिनेवाला। आज यहाँ भगवानका कृपाले यो प्रथम दिनको यो प्रथम प्रवचन कार्यक्रममा आज प्रथम दिवसीय पावन प्रसङ्गहरू मैत्री ऋषिले विदुरजीलाई यहीँ नै सम्पन्न गरेर विश्राम गर्नुभएको छ। भक्तवत्सल भगवानको, श्री भागवत भगवानको। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण आज यो शरतकालीन पवित्रतम समय श्री रामानुज जन्म सहस्राब्दी महोत्सवको पावन अवसरमा आयोजित कोजाग्रत पूर्णिमाका दिन समापन हुने यस प्रकारले आयोजित यस यज्ञको द्वितीय दिवसीय पावन प्रसङ्गमा पावन कथा गङ्गामा हामी प्रवेश गर्न लागिरहेका छौँ। भगवानले हिजो वराह अवतार ग्रहण गरेर हिरण्याक्षलाई समाप्त पारेर पृथ्वीको उद्धार गरेसम्मका पावन प्रसङ्गहरू भगवान श्री मैत्रेय ऋषिले विदुरजीलाई सुनाउनुभयो। त्यही आख्यान सुखदेव स्वामीजीले परीक्षितजीलाई श्रवण गराउनु भएको छ। आज विदुरजीले अरू जिज्ञासा गर्नुहुन्छ मैत्रेय ऋषिका सन्निधिमा, प्रभु ब्रह्माजीले प्रजापतिहरूको सृष्टि गर्नुभयो, त्यस पछाडि अगाडि कसरी यो सृष्टि बढ्यो, अगाडि के के भयो, प्रजापतिहरूले कसरी पिताजीका आज्ञाले सृष्टिलाई अगाडि बढाए, कृपा गरेर बताइबक्सियोस्। मैत्रेय ऋषिले सृष्टिको विस्तार वर्णन गर्नुभयो, जुन हामीले हिजो पनि श्रवण गरिसकेका छौँ। यसै सृष्टिमा साध्यगण, पितृगण, किन्नर, किमपुरुष, लता पता, वनस्पति, सर्प, नाग आदि गरेका सारा प्राणीहरूको सृष्टिलाई विस्तारपूर्वक वर्णन गर्दै गर्दै मैत्रेय ऋषिले भन्नुहुन्छ, ब्रह्माजीले आफ्ना कर्दम नाम गरेका प्रजापतिलाई आज्ञा गर्नुभयो, बाबु प्रजाहरूको सृष्टि गर। कर्दम प्रजापति पिताजीका आज्ञाले सरस्वती नदीका तटमा गएर 10,000 वर्षसम्म दिव्य तपस्या गर्न लाग्नु भगवान श्रीहरिको। तपस्यामा पनि केवल तपस्या शरीर सुखाउनका निमित्त हुन्छ र भगवानमा प्रेम बढ्दैन भने त्यो तपस्याले पनि काम गर्दैन। हेर्नु, भगवानलाई नै मुख्य लक्ष्य बनाएर गरिएको तपस्या नै कार्यकारी बन्दछ। भगवान सर्वोपरि तत्त्व हुनुहुन्छ, सर्वोपरि देवता हुनुहुन्छ। त्यस्ता परमात्माको चिन्तन तीव्र चिन्तन बन्न लाग्यो जब कर्दम प्रजापतिको 10,000 वर्ष बितिसकेपछि भगवान दिव्य झाँकीका साथ त्यहाँ प्रकट हुन लाग्नुहुन्छ। भक्तवत्सल भगवानको किरीटिनं कुण्डलिनं शङ्खचक्रगदाधरं श्वेतोत्पलक्रीडनकं मनस्पर्शस्मिते क्षणम्। भगवान गरुडजीमा सवारी भइबक्सेको छ, किरीट लगाइबक्सेको छ, कुण्डल लगाइबक्सेको छ परमात्माले, शङ्खचक्र गदा पद्म धारण गरिबक्सेको छ, सेतो कमल खेलौनाका रूपले लिइबक्सेको छ। ओहो, भगवानको हँसाई, भगवानको हेराई मनलाई अत्यन्त खिच्ने खालको छ, मनलाई र आँखालाई खिच्ने प्रकारको भगवानको यस प्रकारको सौन्दर्य। जसरी दिव्यदेशहरूमा गरुड सवार भगवान हुनुहुन्छ, दिव्यदेशमा जानुभएका भागवतहरूले भक्तहरूले देख्नुभएको छ कि गरुडजीका काँधमा भगवान विराजित भएर दुवैपट्टि भगवानले चरणद्वारा गरुडजीलाई चिन्हित गराइरहनु भएको हुन्छ, अलङ्कृत गराइरहनु भएको हुन्छ। आज त्यस्तै परमात्माको दर्शन गर्नुभयो कर्दम प्रजापतिले। विन्यस्त चरणाम्भोजम अंशदेशे गरुत्मतः दृष्ट्वा खेवस्थितं वक्षः श्रियं कौस्तुभकन्धरम्। गरुडजीमा सवार भइबक्सेका भगवान आकाशमा देख्नुभयो कर्दम प्रजापतिले, वक्षस्थलमा श्रीवत्स चिन्ह छ, गलामा कौस्तुभ मणि लगाइबक्सेको छ। यस्तो देदीप्यमान स्वरूपलाई देखेर हर्षले गदगद भएर भगवानका चरणमा साष्टाङ्ग गर्दै कर्दम प्रजापति स्तुति गर्नुहुन्छ, हे प्रभो, जुष्टं बताद्याखिल सत्वराशेः सांसिध्यमक्ष्णोस्तव दर्शनान्नः यद्दर्शनं जन्मभिरीड्य सद्भिः आशासते योगिनो रूढयोगाः। हे ईड्य, हे स्तुति गर्न योग्य हे भगवान, हजुर नै स्तुति गर्न योग्य होइबक्सन्छ। हजुरका दर्शनले यी नेत्रहरूले पनि आज सफल बनेका छन्, यिनीहरूले पनि फल प्राप्त गरेका छन्। जुन दर्शनका लागि बडे बडे योगीहरू पनि तडपिरहन्छन्। विधि शिवशनकाद्यैर्ध्यातुमत्यन्त दूरम तव परिजन भावम कामये कामवृत्तः। जसरी आलबन्दार स्वामीजीले भगवानलाई स्तुति गर्दै भन्नुभयो, ब्रह्मा शङ्कर आदिहरूका देवताहरू पनि समाधिमा रहेर हजुरको दर्शनका निमित्त लालायित भइरहन्छन्, तथापि हजुरलाई दर्शन गर्न सकिरहेका हुँदैन। आज त्यस्तो स्वरूपको मैले दर्शन गरेको छु, यो केवल हजुरको कृपा हो प्रभु। यो संसार तर्न चाहने चेतनले हजुरका चरणारविन्दलाई नै एक आश्रय मान्न पर्दछ।
हजुरका चरण कमल नै यो संसार सागर पार तार्नका लागि सफल नौका हुन्, सफल नाव हुन् भनेर जान्नुपर्दछ प्रभु। पादारविन्दम भवसिन्धुपोतम, यस्ता चरणको मैले दर्शन पाएँ प्रभु। हजुर एक्लै यो जगतलाई सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र लय पनि गर्नुहुन्छ। जसरी साक्षात् माकुराले आफ्नो जाललाई विस्तार गर्दछ, उसैमा खेल्दछ अनि अन्तिममा त्यो जाललाई आफै समेट्दछ, उसै गरिकन जगतलाई विस्तार गरेर अनेक अवतार धारण गरेर जीवात्माका साथ क्रीडा गरेर अन्तिममा यो जगतलाई आफैमा समेट्ने यस्ता परात्पर कारणका पनि कारण हजुर होइबक्सन्छ। हे प्रभु, हजुर कामनालाई वर्षा गरिदिनेवाला, जसरी चाहन्छन् भक्तले त्यस्तै प्रकारको फल दिनेवाला हुनुहुन्छ। हजुरका चरण अत्यन्त नमन गर्न योग्य छन्। यस्ता चरणको म भर पर्दछु भनेर कर्दम प्रजापतिले बडा सुन्दर स्तुति गर्नुभयो भगवानको। भगवानले भन्नुभयो, किन तपस्या गर्दैछौ कर्दम, मैले जानेको छु। ठिक छ, आजका 3 दिनमा साक्षात् स्वयम्भू मनु आफ्नी पत्नी शतरूपा र आफ्नी छोरी देवहूतिलाई लिएर यहाँ आउनेछन्। ती मनुकी छोरी देवहूतिका साथमा तिम्रो विवाह हुनेछ। विवाह भइसकेपछि 9 छोरीहरू जन्मिनेछन्, कन्याहरू, र दशौं सन्तानका रूपले साक्षात् म तिम्रो पुत्र बनेर आउनेछु भनेर भगवानले वरदान दिनुभयो। भगवान जसरी सवार भइबक्सेको थियो, जसरी दर्शन दिइबक्सेको थियो, भगवान उसरी नै अन्तर्धान हुनुभयो। कर्दम प्रजापति त अत्यन्त गदगद हुनुभयो। त्यही समयको प्रतीक्षा गरेर बसिरहनु भएको छ। 3 दिन पछाडि उसै गरिकन स्वयम्भू मनु महारानी शतरूपा कन्या देवहूतिलाई लिएर आउन लाग्नु। बडा सुन्दर त्यो बिन्दु सरोवर जहाँ तपस्या गर्नुभएको छ कर्दम प्रजापतिले। ओहो, त्यहाँ चराचुरुङ्गीहरूको सुन्दर कलरव, वनमा पाकेका फलहरू, स्वच्छ वायु, विकसित पुष्पहरू, त्यो कुटी, त्यहाँ बसेका सिद्ध चारण गन्धर्वहरूको शोभा, ओहो कति सुन्दर त्यो बिन्दु सरोवर कर्दम प्रजापतिको आश्रम। त्यसको अनुभव गर्दै गर्दै स्वयम्भू मनु आइपुग्नुभयो। राजालाई देखेर कर्दम प्रजापतिले स्वागत गर्नुभयो। कर्दम प्रजापतिको शरीर तपस्याका कारणले जीर्ण शीर्ण बनिसकेको छ। ऋषिका चरणमा राजाले साष्टाङ्ग दण्डवत गर्नुभयो। आसन प्रदान गर्नुभयो कर्दम प्रजापतिले राजाका लागि, रानीका लागि र देवहूतिका लागि। महाराज मनु र शतरूपा बस्नुभयो आसनमा, परन्तु देवहूति ती कन्या राजकुमारी त्यस आसनमा बसिनन्, किनभने उनलाई थाहा छ कि अब चाँडै मेरा पति बन्दै हुनुहुन्छ कर्दम प्रजापति। पतिले दिएको आसनमा नबस्ने भन्ने यस्तो मर्यादालाई पालन गर्नुभयो देवहूति महारानीले। वार्ता भयो, आगमनको कारण सोध्नुभयो कर्दम प्रजापतिले। महाराज मनुले भन्नुहुन्छ, हे ऋषि, यी जो कन्या छिन् प्रियव्रत र उत्तानपादकी बहिनी हुने नि देवहूति, यिनले बालिका अवस्थामै नारदजीका मुखारविन्दबाट हजुरका शीलका विषयमा, हजुरका रूपका विषयमा, हजुरका गुणका विषयमा जब सुनिन्, त्यस दिनबाटै यिनले हजुरलाई पति नै मानेकी छन्, पति रूपले वरण गरिसकेकी छन्। त्यसकारणले यिनको पाणी ग्रहण गरिदिनुहोस्, यिनलाई कन्यादान गर्नका निमित्त हामी आएका हौँ। यो सुन्ने बित्तिकै ऋषि त अत्यन्त प्रसन्न हुनुभयो। भन्नुभयो, बाढम उद्बोढु कामोहम अप्रत्ता च तवात्मजा आवयोरनुरूपोऽसौ आद्यो वैवाहिको विधिः। बाढम, अत्यन्त सुन्दर प्रस्ताव गर्नुभयो हजुरले, म पनि विवाह गर्न चाहन्छु। तपाईँकी यी कन्या कसैले स्पर्श नगरिएकी यति शुद्ध कन्या छिन्, यिनका र मेरा विवाह त हुनेछन्, विवाह हुनेछ, परन्तु आद्य विवाह, आद्य विधिद्वारा विवाह हुनेछ। विवाहका धेरै विधिहरू हुन्छन् हेर्नु, कोही ब्राह्म विधि, दैव विधि, आर्ष विधि, प्राजापत्य, आसुर, गान्धर्व, राक्षस, पैशाच आदि गरेका विधिहरू हुन्छन् विवाहका धेरै धेरै। त्यसमध्ये आद्य विधि जसलाई भनिन्छ, जसलाई ब्राह्म विधि भनिन्छ, यज्ञ स्थापन गरेर, अग्निमा हवन गरेर, देवताहरूको पूजन गरेर, कन्यादान गरेर जुन प्रकारले विधि गरिन्छ, आज पनि परम्परा हामी जो गर्दैछौँ यो ब्राह्म विधिकै अलिअलि यसो रहेको अंश हो भनेर जान्नुपर्दछ। यद्यपि बिहेमा सबैलाई हतार परेको हुन्छ, जन्तीलाई त हतार भएकै हुन्छ, गुरुलाई पुरोहितलाई चाँडै चाँडै भनेर भनिरहेका हुन्छन्।
यता घर गाउँलेलाई पनि हतारै भएको हुन्छ कतिखेर यो विवाह सकिएला भनेर। विधि पुरा पुरा नभए तापनि यो ब्राह्म विधिकै अनुकरण हो भनेर जान्नुपर्दछ। कर्दम प्रजापतिले भन्नुभयो, हाम्रो यही ब्राह्म विधिद्वारा विवाह हुन्छ। मैले पनि त सुनेको छु कि जब देवहूति दरबारका माथि अट्टालीमा कन्दुक क्रीडा गरिरहेकी थिइन्, भकुण्डो खेलिरहेकी थिइन्, त्यस समयमा त्यही बाटो गरेर विश्वावसु नाम गरेका गन्धर्व कहीँ जाँदै थिए विमानमा चढेर। यिनको सौन्दर्यमा लट्ठ परेर ती गन्धर्व पनि माथि विमानबाट गिरेका थिए। यति सुन्दरी तपाईँकी कन्यालाई कसले स्वीकार नगर्ला महाराज? अवश्य पनि स्वीकार गर्दछु म, तर एउटा शर्त भने अवश्य पनि राख्दछु। जबसम्म यी कन्याबाट सन्तान पैदा हुने छैनन् तबसम्म म तपाईँकी कन्याका साथमा रहन्छु। सन्तान जन्मिसकेपछि म सन्यास ग्रहण गर्न जान्छु। यो प्रस्ताव स्वीकार गर्नुहुन्छ भने मात्रै तपाईँकी छोरीसँग विवाह गर्दछु। राजाले देवहूति महारानीसँग यसो सोध्नुभयो, उहाँले अनुमति दिनुभयो। अब त विवाह भयो। विवाह वनमा बस्ने ऋषिलाई राजकुमारी यी कन्या छोडेर आउनुपर्दा महाराज मनुलाई र शतरूपालाई अत्यन्त कष्ट हुन लाग्यो। केही दहेज दाइजोहरू पनि दिनुभयो। विदाका समयमा गाढा आलिङ्गन गर्नुभयो शतरूपाले आफ्नी छोरी देवहूतिलाई। छोरी छोरी भनेर रोइरहनु भएको छ। कन्या देवहूति पनि आमा आमा भनेर रोइरहनु भएको छ। आँखाबाट आँसु बगाउँदै बगाउँदै बडा कष्टका साथ महाराज मनु त्यहाँबाट शतरूपालाई लिएर जान लाग्नुभयो। देवहूति महारानी यता कर्दम प्रजापतिको सेवा गर्न लाग्नु भएको छ। जसरी भवानीले भगवान शङ्करको सेवा गर्नुहुन्छ उसै गरिकन सेवा गरिरहनु भएको छ। वाणी पनि अत्यन्त मधुर बोल्नुहुन्छ। काम, दम्भ, द्वेष, लोभ सबै प्रकारका दोषहरूलाई छोडेर अत्यन्त ईश्वर बुद्धिद्वारा पतिको सेवा गर्न लाग्नुभयो। धेरै समय बितेछ। देवहूति महारानीको शरीर पनि जीर्ण शीर्ण हुन लाग्यो। एक दिन त बिहान स्नान सन्ध्या सकिसकेर आसनमा यसो बसेका बेला कर्दम प्रजापतिले देवहूतिलाई हेर्नुभयो। देवहूतिको त्यस्तो शरीर आज यति जीर्ण बनिसक्यो, दया आएछ। कर्दम प्रजापतिले नजिकै बोलाएर आसनमा राख्नुभयो र भन्नुभयो, देवी, तिम्रो सेवाले म अत्यन्त प्रसन्न भएको छु। तुष्टोहमद्य तव मानविमानदायाः शुश्रूषया परमया परया च भक्त्या। यो देहिनाम अयमतीव सुहृत् स्वदेहो नावेक्षितः समुचितः क्षपितुं मदर्थे। ए मनुकी पुत्री, तिमी अर्कालाई मान दिनेवाली छेउ। आज तिम्रो सेवाले म अति प्रसन्न भएको छु। व्यक्तिलाई सबैभन्दा प्यारो भनेको यो आफ्नो देह नै हो, आफ्नो शरीर नै हो। जतिसुकै एकले अर्कालाई कसम खाउन्, शपथ गरून्, तिमी मभन्दा मेरो प्राणभन्दा प्यारी, तपाईँ मेरो प्राणभन्दा प्यारो भनेर हजारौँ बार शपथ खाए पनि जब आपत्ति होस्, भूकम्प आउन लागोस् अथवा घरमा आग लागि होस्, आफ्नो शरीर बचाउनका लागि सबैभन्दा पहिले फाल हानेर व्यक्ति दौडन्छ। त्यसबेला ती प्राण प्यारी कहाँ गएकी हुन्छन्, प्राण प्यारा कहाँ गएका हुन्छन्। त्यसकारणले सबैभन्दा प्यारो चिज भनेको यो शरीर हो व्यक्तिका लागि। यो देहिनाम अयम अतीव सुहृत् स्वदेह, यस्तो प्यारो शरीरलाई पनि तिमीले कति पनि ख्याल गरेनौ अघि। मेरा लागि आज यो शरीर नै सुकाएकी छौ देवी। मैले जति गरेको छु, तपस्याको प्रभावले जति मलाई मिलेको छ, त्यो भगवत प्रसादमा तिम्रो पनि आधा अधिकार लाग्नेछ भनेर व्यवस्था गरिदिनु भयो। माग के चाहन्छौ, प्रसन्न भएर वरदान माग। देवहूतिले भन्नुभयो, प्रभु, विवाहका अगाडि जो प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा पालन गरिबक्सियोस्। कुनै पनि नारीले, विवाहिता नारीले आफूलाई उस बेला सौभाग्यवती ठान्दछे जस बेला आफ्ना गर्भबाट सन्तान पैदा हुन्छन्। मलाई सन्तानको इच्छा छ। कर्दम प्रजापतिले देवहूतिको भाव जान्नुभयो। तत्काल प्रसन्न भएर आफ्ना तपस्याका प्रभावले दिव्य विमान बनाउनुभयो। विमान कामक विमान, जहाँ चाह्यो त्यहाँ जान सक्ने, रत्नका स्तम्भहरू लागेका छन्, मोतीका झालरहरू लागेका छन्, बत्तीको त्यस्तै व्यवस्था भएको छ, ध्वजा पताकाले सुसज्जित, त्यहाँ अनेक अनेक लोकको परिकल्पना गरिएको छ, तला तला छन्। त्यहाँ भएका हंस, सारस, बक आदि गरेका चराहरू पनि अहिले बोल्लान् कि जस्ता यस्ता सबै प्रकारका श्रृङ्गारले युक्त भएको, सबै प्रकारका भोग्य पदार्थले युक्त भएको दिव्य विमान, कामक विमान बनाउनु भयो कर्दम प्रजापतिले। देवहूतिलाई आज्ञा दिनुभयो, देवी जाऊ, तिमी यो बिन्दु सरमा गएर पहिले स्नान गरेर आऊ, त्यस पछाडि यस विमानमा बस्ने। पतिका आज्ञाले देवहूति महारानी त्यस सरोवरभित्र प्रवेश गर्नुहुन्छ। त्यहाँ जाँदा त एक मणिमय भवन छ, त्यहाँबाट अनेक हजारौँ हजार कन्याहरू निस्किरहेका छन्, हातमा अनेक प्रकारका उपहारहरू लिएर, आभूषणहरू लिएर। देवहूति महारानीले सोध्नुभयो, को हौ तिमीहरू? उनीहरूले भन्दछन्, महारानी हामी हजुरका सेविका हौँ। वयं कर्मकरी स्तुभ्यं साधिनः करवाम किम, के सेवा गरौँ, हजुरको आज्ञा होस्। देवहूति महारानीलाई स्नान गराइदिए, सुन्दर श्रृङ्गार गराइदिए, सबै प्रकारका अन्नहरू, अमृत तुल्य अन्नहरूको भोजन गराइदिए। देवहूति महारानी त अत्यन्त सुन्दरी हुन लाग्नुभयो। एक्लै भित्र प्रवेश गरेकी देवहूति आज बाहिर निस्कँदा त धेरै धेरै कन्याहरूका साथमा बाहिर आउन लाग्नुभयो। लक्ष्मीजी जस्ती सुन्दरी बन्नुभएको छ। कर्दम प्रजापतिले आज्ञा दिनुभयो, विमानमा बस्नुभयो। अब देवहूति र कर्दम त्यस विमानमा चढेर वैश्रम्भक, सुरसन, नन्दन, पुष्पभद्रक, मानस, चैत्ररथ आदि गरेका देशहरूमा विचरण गर्न लाग्नुहुन्छ। कति समय, धेरै धेरै समयसम्म विचरण गर्नुभयो। त्यो रमणकै क्रममा देवहूति महारानीका गर्भबाट 9 कन्याहरू पैदा भए। कर्दम प्रजापति अत्यन्त प्रसन्न हुनुभयो, आफ्नो जिम्मेवारी पनि पुरा भएको छ। फेरि बिन्दु सरोवरका नगिचै आएर विमान राख्नुभयो र कर्दमले भन्नुभयो, देवहूति, जो शर्त थियो सन्तान नहुन्जेलसम्म तिम्रा साथमा रहने, यो त पुरा भइसकेको छ। अब सन्यासका निमित्त मलाई इच्छा छ, सन्यास ग्रहण गर्छु भनेर जब जान लाग्नुभयो, देवहूति महारानी त मार्ग छेकेर बस्नुहुन्छ। हृदयमा अत्यन्त कष्ट भयो, आँखाबाट आँसुका धारा बगेका छन्, सुक सुक गरेर रुँदै हुनुहुन्छ। आफ्ना गोडाका बुढी औँलाले यसो जमिन कोट्याउँदै कोट्याउँदै जब रुन लाग्नुभयो, देवहूतिको भाव पनि बुझ्नुभयो कर्दमले। देवहूतिले रुँदै भन्नुहुन्छ, म पक्कै पनि मन्दभागिनी हुँ, हजुर जस्ता पतिलाई पति पाएर पनि मैले सन्तानको चाहना गरेँ, संसारको चाहना गरेँ, कामासक्त पनि म अभागिनी हुँ, तर पनि प्रभु यी नौ नौ कन्याहरू पैदा भएका छन्, यो वनमा मैले यिनीहरूको कसरी सेवा गरौँ, योग्य वर पनि त चाहिन्छ, यिनीहरूलाई विवाह गरेर दिनुपर्दछ। फेरि हजुर गइसकेपछि म कसका आश्रयमा रहने हुँ? ऋषिले भन्नुभयो, देवी तिमी खेद नगर, दुःख नमान। भगवानले उस बेला दिएको आज्ञा कर्दम प्रजापतिलाई अहिले स्मरण भयो कि चाँडै म तपाईँको पुत्र रूपले आउनेछु, भगवानको आज्ञा थियो। कर्दमले भन्नुभयो, देवहूति तिमीले यसै गरिकन भगवानको सेवा गर्दै गर्दै बस, चाँडै तिम्रा गर्भमा भगवान आउनुहुनेछ। तन्मय भएर भगवानको सेवा, पतिको सेवामा देवहूति रहन लाग्नुभएको छ। अब त अत्यन्त उत्तम समय आउन लागेको छ। भगवान कर्दम प्रजापतिको वीर्यको आश्रयमा देवहूति महारानीका गर्भमा प्रवेश गरिसक्नु भएको छ। भगवानको अवतारका समयमा आकाशमा दुन्दुबी नाम गरेका बाजाहरू बज्न लागेका छन्, गन्धर्वहरूले गान गर्न लागे, अप्सराहरू नृत्य गर्न लागेका छन्, देवताहरू विमानमा आएर पुष्पको वृष्टि गर्न लागेका छन्, सारा ऋषिहरू आकाश मार्ग गरेर आउन लाग्नु भएको छ। समय भयो, उपयुक्त समयमा कर्दम प्रजापतिका पुत्र रूपले देवहूतिका गर्भबाट भगवान श्रीमन्नारायण प्रभु नै कपिल रूपले अवतार ग्रहण गर्नुभयो। श्री कपिल नारायण भगवानको। ब्रह्माजी मरीचि आदि गरेका प्रजापतिहरूका साथमा आउनुहुन्छ। भगवानको अवतारको दर्शन गर्नुभयो। भगवानका हातमा भएका अनेक प्रकारका आयुधका चिन्हहरूलाई देख्नुभयो र भगवान नै हुनुहुन्छ निर्णय गर्नुभयो ब्रह्माले। देवहूति महारानीलाई सम्झाउँदै भन्नुहुन्छ, हे देवी, तपाईँका गर्भमा आउने भगवान सामान्य हुनुहुन्न, यी बालक सामान्य होइनन्। सुन्नुहोस्, ए समानविते गर्भं प्रविष्टः कैटवार्दनः अविद्या संशय ग्रन्थिं छित्त्वा गां विचरिष्यति। साक्षात् मधुकैटभलाई समाप्त पार्ने भगवान नारायण नै हुनुहुन्छ। यो अविद्याका संशयका ग्रन्थीहरूलाई नाश गर्नका लागि उपदेष्टा बनेर भगवान आउनुभएको छ। यहाँलाई सांख्याचार्य भनेछ, सांख्य तत्त्वको उपदेश गर्नुहुनेछ यहाँले। यहाँकै सम्बन्धले गर्दा तपाईँको यो वंशको कीर्ति धेरै माथिसम्म बढेर जानेछ भनेर यसरी बताउनुभयो ब्रह्माले, यी 9 कन्याहरू छन्, यी मेरा पुत्र मरीचि आदि गरेका प्रजापतिहरूलाई दिनुहोस् भनेर त्यो व्यवस्था पनि ब्रह्माले मिलाएर जानुभयो। समय आयो, मरीचि आदिहरूका साथमा यी कला आदि गरेका देवहूति महारानीका 9 कन्याको विवाह हुन्छ। एक दिन भगवान पिता माताका यहाँ बढ्दै हुनुहुन्थ्यो। एकान्तका समयमा कर्दम प्रजापति भगवानका सन्निधिमा जानुभयो। चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो र भन्नुभयो, प्रभु, धेरै धेरै जन्ममा व्यक्तिले तपस्या गरे, योग गरे, समाधिद्वारा हजुरलाई भजन गरे भने बल्ल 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 हजुर दर्शनीय बन्नुहुन्छ, उनीहरूका लागि दृश्य बन्नुहुन्छ। आज म जस्ता गृहासक्तका यहाँ पुत्र रूपले हजुर सवारी भइबक्सेको छ, यो मेरो प्रयास केही पनि होइन प्रभु, यो त हजुरकै कृपा हो, हजुरकै कृपाले हजुर यसरी आइबक्सेको छ। आज हजुरको जन्मले गर्दा म 3 ऋणहरूबाट ऋण बनेको छु। व्यक्तिलाई जन्मदै 3 प्रकारका ऋणहरू लागेका हुन्छन् हेर्नु। एउटा हुन्छ पितृ ऋण, अर्को हुन्छ ऋषि ऋण र अर्को हुन्छ देव ऋण। पितृ ऋणबाट व्यक्ति उस बेला उन्मुक्ति पाउँछ जति बेला उसका सन्तान हुन्छन्। ऋषि ऋणबाट उन्मुक्ति पाउनका लागि शास्त्रको अध्ययन गर्नुपर्दछ। त्यसैगरी देव ऋणबाट उन्मुक्ति पाउनका लागि यज्ञ गर्नुपर्छ, भगवानको आराधना गर्नुपर्दछ। आज हजुरको जन्मले गर्दा, हजुरको अवतारले गर्दा म यी तिनै ऋणबाट ऋण बनेको छु। प्रभु, मलाई सन्यासमा इच्छा छ, आज्ञा दिइबक्स्योस्। भगवानले पिताजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, पिताजी, लौकिक र वैदिक कर्ममा मेरो वचन नै प्रमाण हुनेछ। त्यसो हुनाले मैले जो प्रतिज्ञा गरेको थिएँ म तपाईँको पुत्र रूपले आउनेछु भनेर आज म तपाईँको पुत्रै रूपले अवतार ग्रहण गरेको छु। मैले सांख्य तत्त्वको उपदेश गर्नका निमित्त आएको हुँ। मातालाई लक्ष्य गरेर मैले दिव्य ज्ञान दिनेछु सबै लोकलाई। जानुहोस्, मेरो यो स्वरूपको चिन्तन गर्दै गर्दै मैले देखाएका बाटामा सन्यासद्वारा पनि तपाईँले भजन गर्न सक्नुहुनेछ र अन्तिममा म यसरी छुटेपछि मलाई नै प्राप्त गर्नुहुनेछ। आज्ञा दिनुभयो भगवान कपिल देवले। कर्दम प्रजापति भगवानका चरणमा साष्टाङ्ग दण्डवत गरेर परिक्रमा गरेर जान लाग्नु भएको छ। अन्तिममा भगवानकै चिन्तन गर्दै गर्दै कर्दमले भगवानलाई नै प्राप्त गर्नुभयो। यता देवहूति महारानीका यहाँ भगवान बढ्दै बढ्दै जान लाग्नुभयो। पुत्र भाव थियो आजसम्म, परन्तु एक दिन एकाएक देवहूति महारानीलाई पतिले बताएका ती वाणीहरू याद भयो, ब्रह्माजीले सम्झाउनु भएको वाणी पनि याद भयो। ओहो, साक्षात जगतका आदि कारण भगवान नारायण नै मेरा पुत्र बनेर आउनुभएको छ। त्यसो हुनाले यस समयमा मैले यो समयको सदुपयोग गर्नुपर्दछ, उहाँबाट केही सिक्न पर्दछ भनेर देवहूति महारानी भगवान कपिलदेवका सन्निधिमा आउनुभयो। आएर चरणमा साष्टाङ्ग दण्डवत गर्दै भन्नुहुन्छ, हे प्रभु, निर्विण्णा नितराम भूमन असद इन्द्रिय तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धम तमः प्रभो। हे प्रभु, म यति दुखी बनेकी छु, कारण के हो भने ये इन्द्रियहरू आफ्ना आफ्ना विषयको चाहना गर्दछन्। यो आँखो जे नहेर्नुपर्ने हो त्यतैतर्फ रूपतर्फ खिचिरहेको छ, कान उसै गर्दछ। यी त्वगिन्द्रिय, घ्राणेन्द्रिय, रसनेन्द्रिय, यी सबै इन्द्रियहरूले आफ्ना आफ्ना विषयतर्फ तान्दा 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 म अज्ञान रूपी अन्धकारमा डुबेकी छु। आज हजुर रूपी सच्चक्षुको जन्म भएको छ, उदय भएको छ। जसरी संसारमा अन्धकार बढ्यो भने सूर्योदय भएपछि त्यो अन्धकार हटेर जान्छ, आज द्वितीय सूर्य, द्वितीय चक्षु जस्तो बनेर मेरा जीवनमा आइबक्सेको छ। हे प्रभु, हजुरको चरणको शरणागति गर्दछु। हजुर शरण लिनमा साधु हुनुहुन्छ, शरणागत भक्तको रक्षा गर्नका निमित्त आफ्ना भृत्यको संसार सम्बन्धलाई नाश गर्नका लागि साक्षात बञ्चरो तुल्य हुनुहुन्छ। प्रभु, मलाई प्रकृति र पुरुषको स्वरूपका विषयमा जान्ने इच्छा छ, कृपा गरेर बताइदिबक्सियोस् भनेर भगवानको शरणागति गर्नुभयो देवहूति महारानीले। जबसम्म शिष्य गुरुदेवका चरणमा गिरेर शरणागति गर्दैन, शिष्यत्व स्वीकार गर्दैन, तबसम्म उपदेश बन्न सक्दैन। आज भगवान उपदेशक र देवहूति महारानी उपदेश्य बन्नुभएको छ, शिष्या बन्नुभएको छ। भगवानले योग्य समय जानेर, योग्य पात्र सम्झेर देवहूति महारानीलाई 8 अध्यायले बडा दिव्य उपदेश दिइबक्सेको छ, जसलाई भागवतमा कपिलाष्टाध्यायी नामले हामी जान्दछौँ।
भगवानले माताजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, माता, योगाध्यात्मिकः पुंसां मतो निःश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। यो आध्यात्मिक योग यो नि मुक्तिका लागि अत्यन्त उपयोगी साधन छ, जसलाई शरणागति भनिन्छ माता, जहाँ यो संसारको दुःख र संसारको सुखको उपरति छ, विश्राम छ। सुख अनि दुःख यी दुवै मनद्वारा हुने हुन् माताजी, सुन्नुहोस्। यो मन यदि विषयमा आसक्त बन्यो भने यसैले व्यक्तिलाई बन्धन गराइदिन्छ, बन्दी बनाइदिन्छ। यही मन म परमात्माप्रति उन्मुख गराइदिने हो भने यसैले मुक्ति उसलाई मिल्दछ। भगवान पराशर महर्षिले पनि श्री विष्णु पुराणमा मैत्रेय ऋषिलाई बताउनुहुन्छ, मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः बन्धाय विषयासङ्गी मुक्त्यै निर्विषयं मनः। विषयासङ्गी, विषयमा आसक्त मनले जीवात्मालाई बन्दी बनाइदिन्छ माता। निर्विषय मन जो छ, म परमात्मापट्टि लागेको मन, त्यसले नै मोक्ष प्राप्त हुने हो। यो अहंकार र ममकार यी दुई चिजले व्यक्ति जब रहित हुन्छ त्यसबेला सुख दुःखद्वारा पनि ऊ निवृत्त बनेको हुन्छ, त्यो साम्य अवस्थामा आउँछ, उसैलाई नै शान्ति मिलेको हुन्छ भनेर जान्नुपर्दछ। त्यसै बेला मात्रै परमात्मा साक्षात्कार गर्न सकिन्छ आमा। यो भक्तियोग अत्यन्त ठुलो कल्याणको साधन हो। तीव्र भक्तियोग जसलाई शरणागति भनिन्छ। यो आसक्ति जो गर्नुपर्दछ, यो आसक्ति संसारका लागि होइन। आसक्ति सन्तहरू, साधु समाज र सत्सङ्गतिका प्रति आसक्ति बढाउनु पर्दछ। यसैले नै जीवन अत्यन्त कल्याणमा जान्छ माता। सैव साधु सुकृतो मोक्षद्वारम अपावृतम। त्यो आसक्ति नै मोक्षको द्वार हुन सक्दछ, परन्तु त्यो सत्सङ्गतिका लागि आसक्ति बन्न पर्दछ। जो क्षमाशील हुनुहुन्छ, परम कारुणिक हुनुहुन्छ, सबैका मित्र हुनुहुन्छ, सम्पूर्ण देहधारीहरूका, कसैका कसै साथ वैरभाव छैन, यस्ता शान्त साधुहरू जो हुनुहुन्छ, साधुभूषण, भगवानका दिव्य आयुधहरू जसले धारण गर्नुभएको छ, दिव्य स्वरूप जसको छ, त्यस्ता अनन्य भावले भक्ति गर्ने यस्ता महाभागवतहरूका साथमा सत्सङ्गति गर्नुहोस्, जसले सम्पूर्ण कर्म र कर्मको फल आफ्ना स्वजनहरू पनि मेरा निमित्तै त्याग गर्नुभएको छ, मेरै कथा श्रवण गरिरहनुहुन्छ, वाचन पनि मेरै चरित्रको गरिरहनुहुन्छ, विभिन्न प्रकारका सेवाहरू गर्नुहुन्छ, मन ममा अर्पण गर्नुभएको छ। यस्ता सन्तहरूको सत्सङ्गत गर्ने गर्नुहोस्, यसैबाट तपाईँको कल्याण छ। भगवानले आज्ञा गर्नुभयो, आमा, सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। सज्जनहरूका सन्निधिमा गइसकेपछि उहाँहरूका बीचमा केवल मेरा शौर्य वीर्य, मेरा अवतार सम्बन्धी चर्चाहरू मात्र भइरहेका हुन्छन्, भगवत चर्चा मात्र। कानलाई र हृदयलाई आनन्द दिने त्यस प्रकारका कथाहरूको जब सम्पर्क बन्न लाग्दछ जीवनमा आमा, त्यस पछाडि चाँडै आशु अपवर्गवर्त्मनि श्रद्धा भवती, चाँडै मोक्ष मार्गमा पहिले श्रद्धा बढ्दछ। श्रद्धा भइसकेपछि भगवानमा प्रेम बढ्दै जान्छ। अन्ततोगत्वा त्यो प्रेमको परिपाक दशा उत्कट भक्तिमा परिणत हुन लाग्दछ। त्यसो हुनाले सत्सङ्ग गर्नुहोस्, यसैमा तपाईँको कल्याण छ आमा। देवहूतिले सोध्नुभयो, प्रभु समुचित भक्तिको स्वरूप के हो, त्यो आज्ञा गरिबक्स्योस्। कस्तो स्वरूपको भक्ति गर्नुपर्दछ, कति अङ्ग छन् भक्तिका? म त मूर्ख छु, एक स्त्री हुँ, कुनै विषयको ज्ञान छैन प्रभु। म जस्ता अबलाले अज्ञानीले बुझ्ने प्रकारले सम्झाइदिबक्स्योस्। भगवान आज्ञा गर्नुहुन्छ, माता, जसको चित्त एक मात्र म परमात्मामा लागेको छ, त्यस्ता भक्तको वेद विहित कर्ममा प्रवृत्त भएको भगवानप्रतिको जो स्वाभाविक प्रवृत्ति हो त्यसैलाई नै भक्ति भनेर जान्नुपर्दछ। त्यस्ता अनिमित्त भागवती भक्ति जसमा कुनै प्रकारको कामना छैन, संसारका सुखको चाहना छैन, त्यो भक्ति सिद्धिभन्दा पनि धेरै श्रेष्ठ हो भनेर जान्नुपर्दछ। यसैले नै यो लिङ्ग शरीरलाई यी प्रकृतिजन्य जति पनि दोषहरू छन् ती सबैलाई जलाएर राख बनाइदिन्छ र व्यक्तिलाई पवित्र बनाउँछ भनेर जान्नुहोस्। मेरा भक्तहरू अत्यन्त शान्त हुन्छन्। मेरो जो शान्त सौम्य स्वरूप छ त्यसमा अति नै लागेका हुन्छन्, कुनै समय पनि त्याग्न चाहँदैनन् मलाई, एक निमेष पनि एक क्षण पनि उनीहरू छोड्न चाहँदैनन्। जुन भक्तका लागि म आफै सबैभन्दा प्यारो छु, सबैको आत्मा हुँ, सुत हुँ, पुत्र हुँ, सखा, गुरु, सुहृद, दैव, इष्ट पदार्थ सबै चिज म हुँ, त्यस्ता भक्तका लागि मैले सबै प्रकारका भयहरू नाश गरिदिएको हुन्छु। यो शरणागति धर्ममा यसमा आइसकेपछि त्यस्ता प्रपन्नले कुनै प्रकारको पनि भीति गर्नु पर्दैन, कुनै प्रकारको डर राख्न पर्दैन। भय निवारण गर्दै गर्दै मैले संसारबाट यिनीहरूलाई तार्दछु। आमा, यो सारा जगत म परमात्माका अधीनमा छ भनेर जान्नुहोस्। मद्भयात् वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षति इन्द्रो दहत्यग्निर् मृत्युश्चरति मद्भयात्। यो वायु समय समयमा बहन्छ, यो पनि म परमात्माका आज्ञाले मेरा अनुशासनलाई पालन गरेर बहन्छ। माता, सूर्यले ताप दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, यो पनि मेरै आज्ञालाई पालन गरेर। इन्द्रले वर्षा गर्नुहुन्छ, यो पनि मेरै अनुशासनमा रहेर। अग्निले जलाउँदछन्, यो पनि मेरै आज्ञाले। र साक्षात् डरको राजा भनेको मृत्यु। यहाँहरूलाई त मृत्युबाट त्यति डर नहोला, परन्तु आफूलाई त धेरै डर लाग्दछ। मर्ने भनेपछि धेरै डर हुन्छ सबैलाई, मर्नुभन्दा ठुलो डर अरू केही पनि हुँदैन। जति जति डरहरू छन् नि ती सबै मृत्युमै गएर पर्यवसान हुन्छन्। डरको राजा हो मृत्यु भनेको। भगवान आज्ञा गर्नुहुन्छ यस्तो डरको राजा छ नि मृत्यु, यो पनि म परमात्माका डरले नै समय समयमा अनुशासित भएर आवश्यकता अनुसार यो चल्दछ। उपनिषदले भन्दछन् भगवानबाट नै सारा सारा लोकपालहरूको, सारा सारा देवताहरूको पनि व्यवस्था चलेको हुन्छ। भीषास्माद् वातः पवते भीषोदेति सूर्यः भीषास्मादग्निश्चेन्द्रश्च मृत्युर्धावत पञ्चम इति धावति पञ्चम इति। सूर्य, वायु, अग्नि, इन्द्र आदि गरेका देवताहरू सबै परमात्माका आज्ञाले चलेका हुन्छन्, परमात्माका डरले चलेका हुन्छन्, मृत्यु पनि। त्यसो हुनाले मेरा चरणको शरणागति जसले गरेका छन् भने यी सबै प्रकारका विपत्तिबाट मैले रक्षा गर्नेछु। यस पछाडि भगवानले सांख्य योगमा रहेका सांख्य शास्त्रभित्रका प्रकृतिका 24 तत्त्वहरूको विस्तारमा वर्णन गर्नुभयो। 5 महाभूत, 5 तन्मात्रा, शब्द स्पर्श रूप रस गन्ध, 10 इन्द्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय अनि मन, बुद्धि, चित्त, अहंकार गरिकन प्रकृतिका 24 तत्त्वहरू, यी सबै प्रकृतिका कार्य हुन् भनेर जान्नुपर्दछ। 25वां भनेको आत्मा हो आमा, र 26वां म परमात्मा तत्त्वलाई पनि जान्नुपर्दछ। यसरी सांख्य योगको संक्षेपमा वर्णन गर्दै गर्दै भगवानले भन्नुभयो, यो प्रकृतिमा रहेको यो जीवात्मा छ नि आमा, प्राकृत गुण छन् सत्व रज र तमः। यी तीन गुणका संसर्गले गर्दाखेरि यो यद्यपि निर्विकार हो, यसमा कुनै प्रकारका विकार रहँदैनन्, कुनै प्रकारका प्रकृतिका गुणहरू रहँदैनन्। जसरी जलमा सूर्यको प्रतिबिम्ब देखिन्छ, जतिवटा जल राखिन्छन् जलका बर्तनहरू सङ्लो जल होस् त्यहाँ सूर्यका प्रतिबिम्बहरू देखिँदै जान्छन्।